आहा, भयानक।
Good evening sir.
नमस्ते सर।
नमस्ते नमस्ते।
खतरा छ त सर आइरन म्यान।
आइरन पढ्नु छ, त्यही भएर आइरन म्यानबाट सुरु गरौँ।
सर, हजुरले पढाउनु लागेको कति भयो?
मैले पढाउनु लागेको?
हजुर।
टन्नै भइसक्यो, टन्नै बुढो भइसक्यो। 17 18 वर्ष भइसक्यो।
नै, मैले हजुरबाट फिजिकल क्लास लिएको थिएँ, देखेछु हजुरलाई।
कहाँ?
नेममा।
ए, होइन, म जनरली अब यो प्लस टूहरू पढाउँदिनँ क्या म। मैले पढाउनु चाहिँ बिएससी हो क्या खासमा। यो थोरै थोरै मात्रै पढाउँछु।
सर, हजुरले प्लस टूमै पढाइदिनु भएको भए हामीलाई कति क्लियर कन्सेप्ट हुन्थ्यो होला।
है, तिमी कहाँ भने प्लस टू चाहिँ कहाँ पढेको?
हजुर?
कहाँ प्लस टू कहाँ पढ्यो?
बर्नहाटमा।
बर्नहाटमा? ए, म प्लस टू धेरै पढाएको छैन, प्लस टू थोरै थोरै एक दुई वर्ष मात्रै पढाएँ क्या मैले प्लस टू, त्यस्तो धेरै पढाइनँ।
सर, नन मेटल पढाइदिनु न हजुरले हामीलाई।
मेटल सिद्ध्याउँ पहिला, मेटलै कति बाँकी छ, पुरै मेटल भर्खर त सुरु भयो भाइ। आइरन जिङ्क पाँचवटा त अझै बाँकी छ, पढौँ। अब यस्तो हो, अब यो भनेको चाहिँ मेटल नन मेटलहरूमा चाहिँ मेन कुरा भनेको एउटा कुरा हेर, मेटल नन मेटलको मेन तिमीहरूलाई फोकस गर्ने रियाक्सनमा हो है त। अरू त खासै अब अलिअलि त सम्झिने कुराहरू छँदैछ, मेमोरी बेस्ड नै हुन्छ प्रायः जसो मेटल नन मेटल। अलिकति सम्झिने भनेको चाहिँ थोरै रियाक्सन्सहरूलाई दुःख दिने हो। त्यो कम्तीमा मेटल नन मेटल गरेर त 400-500वटा रियाक्सन त होला होइन। हो, त्यही रियाक्सनको अलिकति कन्सेप्ट क्लियर भयो भने रियाक्सनहरू कसरी हामी लेख्छौँ होइन, रियाक्सन कसरी बुझ्ने, जबरजस्ती घोक्ने होइन, त्यो कि कन्सेप्टहरू क्लियर भयो भने यो खासै गाह्रो हुँदैन। त्यस पढ्दै जाने हो, बुझ्दै जान्छ। त्यो मेटल नन मेटलमा अलिकति रिभिजन खोज्छ क्या यसले। अब अलिकति जस्तो पिरियडिक टेबलहरू भए होइन, फिजिकलका पोर्सनहरू, तिनीहरू चाहिँ अलिक कन्सेप्चुअल हुन्छ, बुझेर पढ्नु पर्यो। अब यो मेटल नन मेटलमा चाहिँ अब रियाक्सनहरू छ, केही कन्सेप्टहरू बुझ्ने भएको त थोरै त मेमोरी नै चाहिन्छ। त्यसको लागि चाहिँ जस्तो फर इक्जाम्पल अब आइरन हामी सुरु गर्छौँ होइन, त आइरनमा अब सबभन्दा पहिला हामीले सुरु गर्ने भने त ओरबाट हो। ओर त बुझ्ने कुरा छैन नि त, ओर त घोक्नै पर्यो हेर होइन र। जति पनि मेटलहरू छ त्यो एक्सट्र्याक्सन गर्दाखेरि ओरबाटै सुरु गर्छौँ हामीले। घोक्ने कुराहरूको चाहिँ के हुन्छ भने सजिलो तरिका के घोक्ने चाहिँ जुन चाहिँ कम्प्लिटली घोक्नुपर्छ, जहाँ कुनै कन्सेप्टले काम गर्दैन, जुन कुरा चाहिँ प्योर मेमोरीको कुरा हुन्छ नि, त्यसलाई के गर्यो भन्दा एउटा लिस्ट बनाउनु है त। लिस्ट बनाऊ होइन, लिस्टलाई के गर्यो भन्दाखेरि फोटोकपी गरेर त्यसलाई 4-5 ठाउँमा टाँसिदियो क्या, किचनमा टाँस, बेडरुममा टाँस, बाथरुममा टाँसे पनि फरक पर्दैन है। ब्रस गर्दा गर्दै पनि एक दुई एक दुई एक तिमीले जम्मा 5-7 सेकेन्ड 10 सेकेन्ड मात्रै पनि डेली हेऱ्यो भने त्यसले धेरै काम गर्छ। अननोइङली क्या, अननोइङली तिमीहरूले रट्नुपर्ने कुराहरू नि यत्तिकै हिँड्या भरमा, चिया खाएको भरमा घुम्दैछ, यसो दुई चारवटा हेरिदियो, 2-4 सेकेन्ड हेऱ्यो, यसो काहीँ चिया खाँदैछु खाजा खाँदै 2-4 सेकेन्ड हेऱ्यो, एक मिनट 2 मिनट हेऱ्यो होइन र। त्यो चाहिँ कन्टिन्युसली हेरिराख्नु पर्छ। जस्तो ओरहरू भयो, त्यो ओरहरू फर इक्जाम्पल अब आइरनको 5वटा ओरहरू है त। अब यत्तिकै अब हेमाटाइट छ, त्यसै गरेर लाइमोनाइट, म्याग्नेटाइट, आइरन पाइराइट र साइडराइट, यो 5वटा ओर भयो। त एउटा अब यहाँ जस्तो आइरन पढ्दाखेरि सबै कण्ठ हुन्छ, तर सबै ओरहरू जब घोक्छौ नि तिमीहरूले, त्यसपछि के हुन्छ, मिसिन थाल्छ क्या। जस्तो कि for example limonite is ore of which metal भनेर आयो भने अब त्यो सबै घोकेको छ भने यसले अलिअलि अलिअलि कन्फ्युजन दिन थाल्छ। लाइमोनाइट त पढाएको थियो, आइरनमा थियो कि कपरमा थियो कि कहाँ थियो कि भनेर कन्फ्युजन हुन थाल्छ। त्यो कन्फ्युजन हटाउने एउटा तरिका के हो भने लिस्ट बनाउने, ओरहरूको लिस्ट बनाऊ एउटा, एक ठाउँमा दुई चार ठाउँमा गएर टाँसिदेऊ, हरेक दिन के गर भन्दाखेरि एक एक मिनट पढिदेऊ होइन र। अझ पूजासुजा गर्छौ भने ठ्याक्कै देवताको मुखैमा गएर टाँसिदेऊ। हरेक दिन बिहान अगरबत्ती बाल्ने, अगरबत्ती बालेर अनि अगरबत्ती बाल्ने hematite, limonite, magnetite, iron pyrite, siderite, सक्यो। त्यो हरेक दिन यसरी नै पढ्ने होला है त। 2 मिनट 1 मिनट यसरी बिहान बेलुका जति बेला टाइम हुन्छ होइन, एक दुई मिनट एक दुई मिनट टाइम दियो भने यत्तिकै इजिली तिमीहरूले घोक्छ। घोक्ने कुराहरू चाहिँ यसरी नै गर्ने है त। ल अब जाउँ हामी अब आइरनको मेटालर्जी सुरु गरौँ। यो चाहिँ ओरहरू भए, ओरमा चाहिँ मैले बुझाउनु पर्ने कुरा केही छैन है त। अलिकति भन्नुपर्ने कुरा के हो भने हेमाटाइट र लाइमोनाइट छ नि, कुरा एउटै हो। यो चाहिँ एनहाइड्रस हो यो होइन, एफिट फेरिक अक्साइड, यो पनि फेरिक अक्साइड। हाइड्रेटेड फेरिक अक्साइड भनेको चाहिँ लाइमोनाइट हो है त। तब यो पाइराइट भन्ने गर्छ, आइरन पाइराइट FeS2 है त। यसको एउटा नाम छ हेर, त्यो कुनै बेलामा यसको देखाउँछु, एउटा क्वेसन आउँछ त्यति बेला कुरा गरौँ ल।
यो आइरन Pyrite, यसलाई के भन्ने गर्छ अरे?
Full gold. Full gold.
के गोल्ड?
फल्स गोल्ड के एफ मुर्स गोल्ड भन्छ।
Full gold, full gold, fool's gold हो।
फुल्स गोल्ड है त। यसको बारेमा फेरि एउटा आउँछ पछि, मैले फेरि डिटेलमा अलिकति कुरा गर्छु। फुल्स गोल्ड भने के हो, कस्तो हुन्छ, कुरा गरौँ है त। ल, यो भयो आइरन पाइराइट भयो, फुल्स गोल्ड भन्ने गर्छ। यसको कुरा के हो, त्यो एउटा क्वेसन आउँछ, त्यसमा म डिटेलमा कुरा गरौँ। ल, यो भयो। यसमा हेमाटाइटहरू अक्साइडको फर्ममा एक्जिस्ट गर्दो रहेछ, हाइड्रेटेड अक्साइडको फर्ममा। यो चाहिँ के हो? म्याग्नेटाइट भनेको। म्याग्नेटाइट भनेको एक्चुअली Fe2O3 ferric oxide र फेरस अक्साइडको कम्बिनेसन हो क्या यो। त्यही भएर यो भनेको यसको नामै म्याग्नेटाइटलाई पनि भन्ने गर्छ फेरोफेरिक अक्साइड। त्यो फेरोफेरिक अक्साइड भनेपछि यहाँनिर यसमा आइरनको अक्सिडेसन स्टेट +2 पनि हुन्छ अनि कतिपय हुन्छ +3 पनि हुन्छ है त। यो भनेको एक्चुअली Fe3O4 भन्ने कम्पाउन्ड एक्जिस्ट गर्दैन क्या यो। Fe3O4मा काहीँ कसैको भ्यालेन्सी मिलेकै छैन त कसरी एक्जिस्ट गर्छ? त्यो म्याग्नेटाइट एक्चुअली दुईवटा अक्साइडहरूको कम्बिनेसन हो, जसलाई तिमीहरूले नन मेटलमा के भनेर पढेको छ भने मिक्स्ड अक्साइड भनेर पढेको छ, हो कि होइन? हो। फेरिक अक्साइड प्योर भयो भने हेमाटाइट भन्छौँ हामीले, तर त्यही फेरिक अक्साइडमा फेरस अक्साइड पनि मिसिएर बसेको छ भने त्यसलाई म्याग्नेटाइट भन्छौँ हामी। यतिको फरक हो है त। र पाइराइट भन्ने वर्ड आयो भने बुझ्नु पर्यो त्यो सल्फाइड हो। कतै पनि आइरन पाइराइट, कपर पाइराइट, जुनै पनि ठाउँमा पाइराइट आयो भने त्यसको मिनिङ हुन्छ सल्फाइड हो। FeS2 भनेपछि आइरन पाइराइट भयो है। ल, साइडेराइट चाहिँ कार्बोनेटहरू भयो। यो ओरहरू चाहिँ घोक्नै पर्यो, यसमा मैले धेरै कुरा गर्नु परेन। अब हामी मेटालर्जी सुरु गरौँ है त। ओरहरू चाहिँ मैले भनिहालेँ, लिस्ट बनाउने, हरेक दिन 1 मिनट पढिदेऊ, आफै कण्ठ हुन्छ यो। ल, यो चाहिँ यो कपर पाइराइट भनेर आयो नि, यो आइरनको ओर हो कि होइन यो?
हो, दुवैको हो, कपरको हो पनि अनि आइरनको पनि हो।
होइन होइन।
होइन सर, आइरनको
होइन सर,
कपरको मात्रै हो,
मिनरल हो सर।
मात्र हो आइरन बाहेक।
आइरनको मात्रै हो।
यो कुरा मैले पहिला पनि कुरा गरिसकेको छु है।
कप्पर लेखिरहेछ, कप्पर।
अब नामै त कपर हो त, नामै कपर भनेपछि कपरको लागि चाहिँ हामीले ओर भनेका थियौँ हो,
कपरको हो। आइरन।
आइरनको मिनरल्स।
आइरनको लागि ओर भनेका थियौँ हो।
मिनरल्स।
मिनिङ के हो त यसको? मिनिङ जान्नु पर्यो नि त। यसको मतलब यसबाट आइरन निकाल्नै नसकिने होइन कि आइरन निकाल्न मिल्छ, तर आइरन तिमीले यसबाट एक्सट्र्याक्ट गर्यौ भने कन्भिनियन्ट पनि हुँदैन, कन्भिनियन्ट पनि हुँदैन, इकोनोमिक पनि हुँदैन।
खर्चिलो हुन्छ।
त्यो सेन्समा हुँदैन होइन भन्न खोजेको क्या। कपर एक्सट्र्याक्ट गर्यो भने इकोनोमिक पनि भयो, कन्भिनियन्ट पनि भयो, तर आइरनको एक्सट्र्याक्सन यहाँबाट गर्यो भने नाइदर कन्भिनियन्ट न इकोनोमिक हुँदैन, सस्तो हुँदैन, महँगो पर्छ। अर्को कुरा भनेको इजिली निकाल्न पनि सकिँदैन। त्यही भएर यसलाई हामी आइरनको लागि चाहिँ मिनरल भन्छौँ, तर कपरको लागि ओर भन्छौँ। This is not ore of iron.
Yes sir, म पछि जोइन भएको थिएँ, त्यही भएर।
ल, अब हामी यसको अब अगाडि बढौँ है त।
सर, त्यसलाई फुल्स गोल्ड किन भन्ने होला?
म आउँदैछु, त्यो आउँछ, मेरो स्लाइड छ, म त्यसमा कुरा गर्छु है। ल, यो जस्तो अघि त्यो लास्टवाला क्वेसनको लागि यो भयो, which is not actual ore of ore है त।
copper.
त्यो ओर यो होइन क्या, यो 1 2 ए 1 1 दुईवटा भएपछि केही छैन। त्यो कपर पाइराइट चाहिँ आइरनको लागि ओर होइन, यो आइरन छ तर आइरनको लागि ओर होइन है। ल ल, अब हामी जाउँ आइरनमा। आइरनको एक्सट्र्याक्सन जुन छ नि है त, आइरनको एक्सट्र्याक्सन हामी गर्दैछौँ। आइरनको लागि मोस्ट इम्पोर्टेन्ट ओर यो तिमी लेख्दै जाऊ न, म एकदम यो स्टेप बाई स्टेप आउँदै गर्छ, यो एकैचोटि फुल स्लाइडमा देखाउँदैन कि तिमीहरूलाई, स्टेप बाई स्टेप आउँछ, तिमीहरू लेख्दै जाऊ है। लाइमोनाइटको मोलिकुलर फर्मुला र रस्टको मोलिकुलर फर्मुला सेम हो सर। यो हाइड्रेटेड ठिक छ, त्यो सेन्समा चाहिँ हो, तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि नि, जस्तो कि लाइमोनाइटमा हामीले लेख्यौँ, फेरि यो भनेको Fe2 है त, Fe2O3.3H2 है त, यहाँ चाहिँ 3H2 नै हुने गर्छ, यहाँनिर 2 पनि लेख्ने गर्छ। तर रस्टमा चाहिँ हामीले यस्तो हुँदैन, रस्टमा चाहिँ Fe2O3 3H2O नलेखेर XH2O लेख्ने गर्छ, यतिको फरक हो है त। त्यो रस्टमा वाटर अफ क्रिस्टलाइजेसन चाहिँ फिक्स हुँदैन, त्यसलाई चाहिँ हामीले हाइड्रेटेड भन्ने गर्छौँ सिम्पली। यो भनेको चाहिँ ट्राई हाइड्रेटेड नै हो है। लाइमोनाइटमा चाहिँ तिनवटै वाटर हुन्छ पर मोलिक्युल, तर रस्टमा चाहिँ यो वाटरको नम्बर छ नि, वाटरको नम्बर हो, त्यो वाटरको नम्बर चाहिँ फिक्स हुँदैन है। रस्टिङको पनि कुरा गरौँला, आउँदैछ। ल, त्यो यो स्टेप बाई स्टेप हामी कुरा गर्थ्यौँ, लेख्दै लेख्दै जाने है। ल, Extraction of iron from hematite. हेमाटाइटबाट हामी किन एक्सट्र्याक्ट गर्छौँ भने किन होला, अरूबाट किन एक्सट्र्याक्ट नगर्ने?
किन गर्ने भन्दाखेरि
सस्तो हुन्छ। कन्भिनियन्ट।
हो, कन्भिनियन्ट भन्दा पनि यसैबाट हामी किन एक्सट्र्याक्ट गर्दैछौँ भन्दा यो भनेको मोस्ट एबन्डेन्ट ओर हो क्या। यो के हो र? यो मोस्ट एबन्डेन्ट। मोस्ट एबन्डेन्ट भनेको हाम्रो अर्थको क्रस्टमा है त, हाम्रो अर्थको क्रस्टमा आइरनको डिपोजिसन के को फर्ममा बढी छ? हेमाटाइटको फर्ममा बढी छ। मोस्ट अफ the कन्ट्रीहरूमा आइरनको डिपोजिसन हेमाटाइटकै फर्ममा बढी हुन्छ, त्यही भएर आइरनलाई हामी जेनरली हेमाटाइटबाट निकाल्छौँ। तर मानौ कुनै ठाउँमा लाइमोनाइटको फर्ममा आइरन डिपोजिट भएको छ भने त लाइमोनाइटबाट निकाल्छ होला। कतै अब साइडेराइट जुन हामीले कार्बोनेट भन्यो, कुनै कन्ट्रीमा अथवा कुनै ठाउँमा यदि आइरन साइडेराइटको फर्ममा छ भने त साइडेराइटबाट पनि निकाल्न मिल्छ। त्यो ओर त सबै ओर हो नि, तर मोस्ट अफ the केसमा हामी हेमाटाइटबाटै किन निकाल्छौँ भने इन मोस्ट प्लेसेसमा, मोस्ट कन्ट्रिजहरूमा आइरन के अरे अर्थको क्रस्टमा आइरनको डिपोजिसन हेमाटाइटकै फर्ममा बढी छ। हेमाटाइट भनेको मोस्ट एबन्डेन्ट ओर हो यो, that's why हेमाटाइटबाटै हामी आइरनले निकाल्छौँ। तर यसको मतलब हेमाटाइटबाटै निकाल्नुपर्छ भन्ने कुनै जरुरी छैन। ठाउँ अनुसार, कन्ट्री अनुसार जहाँ सबभन्दा बढी डिपोजिसन छ त्यसैबाट निकाल्ने हो है त। मानौ कुनै कन्ट्रीमा अब साइडेराइट छ भने साइडेराइटबाट निकाल्छ, कहीँ ठाउँ लाइमोनाइट होला भने लाइमोनाइटबाट निकाल्छ है, बुझ्यो? ल त्यो भयो। त्यो मोस्ट अफ the केसमा हामी हेमाटाइटबाट आइरन एक्सट्र्याक्ट गर्छौँ। अब यसको हामी के गरौँ भन्दाखेरि अब यसको स्टेप्सहरूमा जाउँ है त। स्टेप्सहरूमा सबैभन्दा पहिला एक्सट्र्याक्सन अफ आइरन पनि हेमाटाइट भनेपछि सबैभन्दा ल चाहिँ अब स्टेप्सहरू जुन हामीले पाइरोमेटालर्जीको स्टेप्स पढाएको थियौँ नि, अब सही सबै स्टेप्सहरू त्यही आउँछ होइन। माइनिङ होला, क्रसिङ होला, ग्राइन्डिङ होला, पल्भराइजेसन होला, यी सबै कुराहरूलाई अब खासै ध्यान दिनु परेन, सबै मेसिनले गर्ने काम भयो। फाइनली ओरलाई हामी मेसिनमा राखेर के गर्नु होला, पहिला खन्नु पर्यो, माइनिङ गर्नु पर्यो, क्रसिङ गर्नु पर्यो, ग्राइन्डिङ गर्नु पर्यो, पल्भराइजेसन गर्नु पर्यो। र पल्भराइजेसन गरिसकेपछि ओर के को फर्ममा आउने भयो? पाउडर फर्ममा आउँछ।
Powder.
जसलाई के भन्ने गर्छौँ? पल्भराइज्ड ओर। ओर आइसकेपछि अब हामी के गर्छौँ त? कन्सन्ट्रेसन गर्छौँ। त्यो कन्सन्ट्रेसन कुन मेथडबाट गर्ने?
Gravity separation.
Gravity separation. यो कुरा हामीले सबै पढिसकेका छौँ। त्यो ग्राभिटी सेपरेसनबाट किन गर्छौँ भने यसलाई चाहिँ काहीँ काहीँ चाहिँ फेरि के लेखाउँछ भने नि, ग्राभिटेसन त गर्नै पर्यो, फलोड बाई इलेक्ट्रोम्याग्नेटिक सेपरेसन पनि गर्छ। इलेक्ट्रोम्याग्नेटिक सेपरेसन, इलेक्ट्रोम्याग्नेटिक सेपरेसन है त। यो ग्राभिटी सेपरेसन त मस्ट, इलेक्ट्रोम्याग्नेटिक सेपरेसन चाहिँ अप्सनल हो। यसको मतलब के हो भने यदि हेमाटाइटमा है त म्याग्नेटिक ओरहरू पनि छ, म्याग्नेटिक इम्प्युरिटीहरू, म्याग्नेटिक इम्प्युरिटिजहरू पनि छ भने त्यसलाई चाहिँ हामीले निकाल्न मिल्यो है त। तर मोस्ट अफ the केसमा अब ढुङ्गा माटो जति पनि हामीले भन्छ, खास गरी हामीले के भनेको थियो भन्दाखेरि कि ग्राभिटी सेपरेसन कति बेला गर्ने भन्दाखेरि कुन कन्डिसन थियो? ओर के हुनु पर्यो? हेभियर।
Heavy.
के हुनु पर्यो? लाइटर हो।
Lighter.
यो कन्डिसन फलो गर्छ क्या हेमाटाइटले। सो मोस्ट अफ the केसमा ग्राभिटी सेपरेसन त गर्नै पर्यो, इलेक्ट्रोम्याग्नेटिक सेपरेसन गर्यो भने बेटर, तर दुईटा मध्ये एउटा छान्नु पर्यो भने प्रायोरिटी कसलाई दिन्छौँ हामी?
Gravity.
Hematite ore is concentrated which method भन्यो भने के भन्नु पर्यो? Gravity separation. दुइटै छ भने त बेस्ट अप्सन है। इलेक्ट्रोम्याग्नेटिक सेपरेसन चाहिँ अप्सनल भयो, तर ग्राभिटी सेपरेसन चाहिँ गर्छ नै। हरेक हेमाटाइटहरूलाई पहिला ग्राभिटी सेपरेसनबाट हामी कन्सन्ट्रेट गर्छौँ। ल त्यो कन्सन्ट्रेसन गर्यो, कन्सन्ट्रेसन गरिसकेपछि मोस्ट इम्प्युरिटिजहरू यहाँबाट रिमुभ भयो है त। केही इम्प्युरिटी अझै बाँकी छ, त्यसलाई पछि निकाल्दै गरौँ ल है त। कन्सन्ट्रेसन गरेपछि नेक्स्ट के हो त्यसको?
Roasting.
Reduction.
Roasting and calcination.
A sorry sorry Roasting.
Roasting calcination.
के हो?
Yes, sir.
Calcination हो।
Calcination.
अनि रोस्टिङ गर्ने कि नगर्ने?
नगर्ने।
त किन?
नगर्ने।
पक्का है, एकैछिन, यो मैले कहाँ लेखेँ? पक्का है, ल यो खास एकैचोटि हेर्नु पर्ने केही छैन। ल एक्चुअली यहाँ के हुन्छ भने नि, बुकहरूमा चाहिँ क्याल्सिनेसन एन्ड रोस्टिङ लेखा हुन्छ क्या, यो क्याल्सिनेसन एन्ड रोस्टिङ दुइटै, क्याल्सिनेसन एन्ड रोस्टिङ। मैले के भने भन्दाखेरि यहाँ क्याल्सिनेसन पनि गर्नुपर्छ, रोस्टिङ पनि गर्नुपर्छ। त्यो क्याल्सिनेसन किन गर्ने, रोस्टिङ किन गर्ने, यो कुरा बुझ्नु पर्यो पहिला है। किन गर्ने भन त क्याल्सिनेसन र रोस्टिङ?
अक्साइड फर्ममा
सर, त्यो त अक्साइड फर्ममा लिनलाई हो।
अक्साइड फर्म बनाउने।
अक्साइड बनाउनलाई। तर ओर त हाम्रो अलरेडी अक्साइड छ त, होइन र?
हो, अक्साइड।
Yes sir.
Already oxide छ। अब जुन अलरेडी अक्साइड छ, अब त्यसलाई फेरि अक्साइड किन बनाउनु पर्यो त?
एक्सट्र्याक्सनको लागि।
होइन,
मोर स्टेबल होला।
त्यो क्याल्सिनेसन रोस्टिङ गर्ने भनेको त जस्तो कि क्याल्सिनेसन गर्ने भने चाहिँ अब कार्बोनेट, हामीले तिनवटा कुरा गरेको थियौँ नि, अब कार्बोनेट, हाइड्रोक्साइड, हाइड्रेटेड अक्साइड छ भने त्यसलाई अक्साइड बनाउनलाई क्याल्सिनेसन गर्ने। यदि ओर सल्फाइडको फर्ममा छ भने है त,
रोस्टिङ गर्ने।
जनरली अक्सिडेसन गर्नु पर्यो भने चाहिँ रोस्टिङ गर्ने। त्यो रोस्टिङको मेन कज भनेको त अक्सिडेसन गर्नुपर्छ, त्यहाँ हामी रोस्टिङ गर्छौँ। तर यहाँ मैले भन्न खोजेको ओर अलरेडी अक्साइड फर्ममा छ, ओर अलरेडी अक्साइड फर्ममा छ भने हामीले किन गर्नु पर्यो त रोस्टिङ अथवा क्याल्सिनेसन? किन गर्नु पर्यो भने ओर यहाँनिर 100% प्योर फर्ममा हुँदैन है। फेरसलाई फेरिक होइन हो, होइन, फेरस अलरेडी फेरिक अक्साइड होइन यो। अलरेडी फेरिक अक्साइड छ भने त अनि फेरसलाई फेरि किन बनाउनु पर्यो? सुन्नु कुरा के हो भने कि ओर यदि मानव एकछिनको लागि यदि यी ओर जुन छ नि यो ओर यदि एकदम 100% प्योर फर्ममा भइ, प्योर भन्नाले सबै फेरिक अक्साइड भइदिएको भए, सबै फेरिक अक्साइड भइदिएको भए हामीले न क्याल्सिनेसन गर्नु पर्थ्यो न रोस्टिङ गर्नु पर्थ्यो है त, के गर्नै पर्दैन थियो। तर यहाँनिर इम्प्युरिटिजहरू पनि हुन्छ है त, जस्तो कि भोलाटाइल इम्प्युरिटिजहरू भन्छ, फस्फोरस होला, सल्फर होला होइन, आर्सेनिकहरू होला, यिनीहरू भयो भोलाटाइल इम्प्युरिटिजहरू। त्यसपछि मोइस्चर हुन सक्छ, त्यसपछि वाटर अफ क्रिस्टलाइजेसन हुन सक्छ। त्यो मेन कुरा के हो भने यो जुन हेमाटाइट ओर छ नि, हेमाटाइट ओर, त्यो हेमाटाइट ओरमा के के पनि मिसेर बस्न सक्छ, अरू पनि ओर मिसेर बसिदिन्छ क्या, जस्तो कि Fe2O3.3S2 limonite, यो पनि हुन सक्छ। त्यस्तै यसमा साइडेराइट, साइडेराइट भनेको आइरनको कार्बोनेट होइन, यो पनि हुन सक्छ। त्यसको मतलब के हो भने जुन ओर जुन माइनिङ गरेर हामीले ल्यायौँ त्यो 100% हेमाटाइट हुँदैन, त्यसमा लाइमोनाइट पनि हुन सक्छ, साइडेराइट पनि हुन सक्छ, भोलाटाइल इम्प्युरिटी हुन सक्छ, मोइस्चरहरू हुन सक्छ। हो, त्यो सबै अरू जति पनि छ त्यो इम्प्युरिटिजहरूलाई अलिअलि रिमुभ पनि गर्नु छ। र मेन कुरा के हो भने यदि हेमाटाइटमा लाइमोनाइट र कार्बोनेटहरू पनि छ भने त्यसलाई पनि अब केमा कन्भर्ट गर्नु पर्यो त? फेरिक अक्साइडमा। हो, त्यो कन्भर्ट गर्नलाई हामी क्याल्सिनेसन पनि गर्दैछौँ र रोस्टिङ पनि गर्दैछौँ है। यो नमेट्ने रहेछ अहिले। लाइनमा लेखेर मेट्नै गाह्रो के।
यति।
ल।
लेख्छ।
त्यो अब क्याल्सिनेसन किन गर्ने अरे त? त्यो क्याल्सिनेसन हामी किन गर्छौँ? पहिलो लजिक यसको कि यदि ओरमा मोइस्चर छ है त, मोइस्चर छ भने किन क्याल्सिनेसन गर्दा हिट गर्ने हो, हिट गर्यो भने मोइस्चर रिमुभ हुने भयो र त्यसमा यदि water of crystallization छ भने त्यो पनि रिमुभ हुन्छ। र वाटर अफ क्रिस्टलाइजेसन केमा हुन्छ भन्दाखेरि लाइमोनाइट हो, यो भनेको लाइमोनाइट है, यो भनेको लाइमोनाइट, लाइमोनाइट हो। लाइमोनाइट छ भने लाइमोनाइटलाई पनि हामी केमा कन्भर्ट गर्दैछौँ? फेरिक अक्साइडमा। र फेरिक अक्साइड भने हेमाटाइटमा कन्भर्ट भयो। लाइमोनाइटलाई फेरि हेमाटाइटमा कन्भर्ट गर्नलाई है त, यसलाई हामीले के गर्यौँ? क्याल्सिनेसन गर्यौँ है त। त्यो क्याल्सिनेसन गर्दैछौँ मोइस्चर रिमुभ गर्नलाई अथवा त्यसमा वाटर क्रिस्टलाइजेसन छ भने त्यसलाई रिमुभ गर्नलाई है त। यति भयो क्याल्सिनेसन। अब अर्को कुरा आउँछ के भने यदि मान हाम्रो जुन अघि कुरा गरेको थियौँ नि कि यदि ओरमा हेमाटाइट सरी साइडेराइट छ, आइरनको कार्बोनेट छ, आइरनको कार्बोनेट छ भने यसलाई पनि त केमा कन्भर्ट गर्नु पर्यो? फेरिक अक्साइडमा है त। त्यसलाई पनि फेरिक अक्साइडमा कन्भर्ट गर्नु पर्यो भने कसरी गर्ने त? त्यो त लाइमोनाइट भयो, लाइमोनाइटलाई हामीले केमा कन्भर्ट गर्यौँ भन्दाखेरि हेमाटाइटमा कन्भर्ट गरिदियौँ, ठिक छ। अब यदि साइडेराइट छ भने इफ भन्छ क्या, इफ छैन भने त कुरा सिधियो, छ भने त्यसलाई पनि फेरिक अक्साइडमा कन्भर्ट गर्नु पर्यो। त्यसलाई हामी अब के गर्छौँ त? पहिला के गर्छौँ? क्याल्सिनेसन गर्छौँ है। ल नेक्स्ट स्लाइडमा गए। If siderite is present है त, साइडेराइट यदि छ भने पहिला त्यसलाई हामी के गर्छौँ? क्याल्सिनेसन गर्छौँ हेर है त। If siderite is present decomposes into oxide, यो भयो। यदि साइडेराइट छ भने हामी हिट गर्छौँ, हिट गर्नु भनेको क्याल्सिनेसन हो, क्याल्सिनेसन है। त्यो साइडेराइट छ भने हिट गर, हिट गरेपछि के बन्यो? डिकम्पोज भयो। डिकम्पोज भएर फेरस अक्साइड बन्यो अनि कार्बन डाइअक्साइड बन्यो। अब फेरस अक्साइडबाट आइरन निकाल्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्दैन। यो नोट गरिराख्नु यो कुरा। किन मिल्दैन भने यदि फेरस अक्साइड छ भने नि, यो फेरस अक्साइडले के गर्छ भने रियाक्ट्स विथ सिलिका। कोसँग रियाक्सन गर्ने भयो? सिलिकासँग। अनि सिलिकासँग रियाक्सन गरेर के बनाइदिने भयो? स्ल्याग बनेन? बन्यो कि बनेन? कुरा बुझिरहेको छौ? कुरा बुझ्यो कि बुझेन?
सर बुझेन।
मैले के भने भने यदि फेरस अक्साइड छ भने नि फेरस अक्साइडबाट आइरन एक्सट्र्याक्ट गर्न मिल्दैन। किन मिल्दैन भने फेरस अक्साइडले केसँग रियाक्सन गरिदिन्छ? सिलिकासँग रियाक्सन गरिदिन्छ। अनि सिलिकासँग रियाक्सन गरेर स्ल्याग बनाइदिन्छ। अब स्ल्याग बन्यो भने त यो आइरन लस्ट भयो कि भएन? हामीले त फेरस अक्साइडबाट त आइरन निकाल्न खोजेको, तर यदि फेरस अक्साइड छ भने त्यो फेरस अक्साइडले सिलिकासँग रियाक्सन गरेर के बनाइदिने भयो? स्ल्याग। र स्ल्याग बनाइदियो भने त यसको भएभरको त आइरनको कार्बोनेट त स्ल्याग बनाएर रिमुभ हुन्छ यो, हो त। त्यो घाटा पर्ने भयो कम्पनीलाई। कम्पनीले के गर्छ भने फेरस अक्साइडबाट पनि के बनाउन खोज्छ त भन्दाखेरि आइरन निकाल्न खोज्छ। त्यसको लागि के गर्नु पर्यो भने फेरि फेरस अक्साइडलाई अक्सिडाइज गरेर के बनाउनु पर्ने भयो? फेरिक अक्साइड हो। यसको मतलब अब हामी के गर्छौँ भने यो फेरस अक्साइडबाट आइरन एक्सट्र्याक्ट गर्न मिलेन, नमिलेपछि यसलाई अब हामी अक्सिडाइज गर्छौँ र अक्सिडाइज गर्ने प्रोसेसलाई के भन्ने गरिन्छ त? रोस्टिङ। जब हामी के गर्दैछौँ भन्दाखेरि रोस्टिङ गर्दैछौँ है त। त्यो रोस्टिङ गर्नु भनेको अब फेरस अक्साइड जुन बन्यो नि, हो त्यो फेरस अक्साइडलाई अब हामी के गर्छौँ? कन्भर्ट गरेर फेरिक अक्साइड बनाउँछौँ। त्यो भनेको फेरस अक्साइड अक्सिजनसँग रियाक्सन गराउने अनि अक्सिजनको प्रेजेन्समा हिट गर्ने अनि फेरिक अक्साइड बनाउने, यो प्रोसेसलाई भन्ने गर्छ रोस्टिङ। ल, त्यसलाई भन्यो रोस्टिङ। त्यो कुरा क्लियर भयो त?
Yes sir.
Sir, स्ल्यागबाट पनि फेरि एक्सट्र्याक्ट गर्न खोज्यो भने चाहिँ रोस्टिङ गर्नुपर्ने होइन?
केबाट?
स्ल्यागलाई पनि फाल्न नखोजेर त्यही रोस्टिङ गर्यो भने।
भनेको के भने तिमीले मैले के भन्न खोजेँ, तिम्रो मानेक्सनको लागि ओरलाई साइडेराइट हो, त्यो साइडेराइटबाट तिमीले आइरन कसरी निकाल्ने त? पहिला पहिला क्वेसनै सोध्ने गर्थ्यौँ, how iron is extracted from iron carbonate भनेको साइडेराइट। त्यो साइडेराइटबाट आइरन एक्सट्र्याक्ट गर्नु छ भने पहिला तिमीले यसलाई रोस्टिङ गर्छौ, के अरे क्याल्सिनेसन गर्छौ। त्यो क्याल्सिनेसन गर्यो भने फेरस अक्साइड बन्ने भयो अनि यसपछि कार्बन डाइअक्साइड निस्केर गयो, ठिक छ। अब फेरस अक्साइडलाई चाहिँ रिडक्सन गरेर हामी यतापट्टि आइरन निकाल्न सक्दैनौँ। किन सक्दैनौँ भन्यो भने यो फेरस अक्साइडले कोसँग रियाक्सन गरिदिन्छ? सिलिकासँग रियाक्सन गरिदिन्छ। अनि सिलिकासँग रियाक्सन गरेर FeSiO3 slag बनाइदिन्छ। अब स्ल्याग बनाइदियो भने त आइरन लस्ट भयो कि भएन? अब यो
भयो।
लस्ट भयो। हो, त्यसको लागि के गर्छ भने फेरस अक्साइडलाई के गर्छ अब इमिडिएटली है त, यसलाई इमिडिएटली हामी रोस्टिङ गर्छौँ। रोस्टिङ गर्नु भनेको अक्सिजनको प्रेजेन्समा हिट गर्नु, O2 है त। O2को प्रेजेन्समा यसलाई हामी हिट गर्छौँ। हिट गरेर फेरस अक्साइडलाई केमा कन्भर्ट गरिदिन्छौँ? फेरिक अक्साइडमा कन्भर्ट गरिदिन्छौँ। अब फेरिक अक्साइडले चाहिँ सिलिकासँग रियाक्सन गरेर स्ल्याग बनाउँदैन है त। त्यो साइडेराइटबाट आइरन बनाउनलाई पहिला पहिला क्याल्सिनेसन गर्ने, क्याल्सिनेसन।
सर त यो सिलिका कहाँबाट आउँछ यहाँ फेरि?
सिलिका हामी हाल्छौँ नि हौ, अहिले ब्लास्ट फर्नेसमा सिलिका हाल्नु पर्दैन त।
ए सर, त्यो त्यहाँबाट हो।
आउँदैछ नि त्यो स्टेप त होइन। त्यसपछि हामी जब ब्लास्ट फर्नेसमा जान्छ त सिलिका हाल्नुपर्छ हो। जब सिलिका हाल्छौँ नि हामीले बाहिरबाट, हो त्यति बेला के गरिदिन्छ भने फेरस अक्साइड यदि छ भने नि, जस्तो कि फर इक्जाम्पल त्यहाँ अब फेरिक अक्साइड छ, ठिक छ होइन। त्यसपछि अनि फेरस अक्साइड पनि छ भने सिलिका त हामी हाल्छौँ हो। त्यो सिलिकाले के गरिदिन्छ भने योसँग रियाक्सन गर्दैन, तर योसँग रियाक्सन गरेर यसलाई केमा कन्भर्ट गरिदिन्छ? स्ल्यागमा। स्ल्यागमा कन्भर्ट हुने बित्तिकै अब यहाँबाट आइरन निकाल्न त मिलेन, त्यो घाटाको व्यापार भयो कि भएन भयो?
Yes sir, yes sir.
हो, त्यसमा अब यो कुरा भयो त। हामीले अब म कन्क्लुजनमा जाउँ है। त्यो कन्क्लुजन के आयो भन्दाखेरि म यसलाई अब सबै मेटाइदिउँ। ल हेर, म के भन्दै थिएँ भने कि हामी रोस्टिङ किन गर्छौँ, क्याल्सिनेसन किन गर्छौँ? पहिलो कुरा के हो? मोइस्चर रिमुभ गर्नलाई। मोइस्चर हुन्छ, मोइस्चर रिमुभ गर्छ क्याल्सिनेसन गर्यो भने। त्यसपछि अर्को कुरा मैले के भने भन्दाखेरि वाटर अफ क्रिस्टलाइजेसन छ त, डट जुन हामीले H2 भनिरहेको छौँ, एक एक्स नै लेखेँ मैले यहाँनिर। त्यस्तो वाटर अफ क्रिस्टलाइजेसन छ भने त्यो रिमुभ गर्नलाई पनि हामी के गर्छौँ त? रोस्टिङ के अरे क्याल्सिनेसन गर्छौँ। त्यो क्याल्सिनेसनले मोइस्चर रिमुभ गर्यो, क्याल्सिनेसनले वाटर क्रिस्टलाइजेसन रिमुभ गर्यो। त्यसपछि अब कुरा के आउँछ भने यदि ओरमा साइडेराइट छ भने साइडेराइटलाई हामीले क्याल्सिनेसन पनि गर्नुपर्छ, रोस्टिङ पनि गर्नुपर्छ है त। यो आइरनको कार्बोनेट भयो है त। आइरनको कार्बोनेटलाई पहिला क्याल्सिनेसन गर्ने भनेको हिट गर्ने, हिट गरेपछि के बन्छ? फेरस अक्साइड प्लस CO2 बन्छ। अनि फेरस अक्साइडलाई फेरि अब रोस्टिङ गर्दैछौँ हामी। रोस्टिङ गरिसकेपछि यो केमा कन्भर्ट हुन्छ? फेरिक अक्साइडमा कन्भर्ट हुन्छ हो। त्यो कन्क्लुजन के आयो? कन्क्लुजन के आयो भने फेरि हेमाटाइट त हेमाटाइटमा छँदैछ, साइडेराइटलाई पनि हामीले केमा कन्भर्ट गर्यौँ? वाटर रिमुभ गरेर, वाटर क्रिस्टलाइजेसन रिमुभ गरेर फेरिक अक्साइडमै कन्भर्ट गर्यौँ। र साइडेराइटलाई पनि फाइनली हामीले केमा कन्भर्ट गर्यौँ भन्दाखेरि फेरि फेरिक अक्साइडमै कन्भर्ट गर्यौँ। कुरा क्लियर भयो अब?
Yes, sir.
ल, भनेपछि हेमाटाइट त हेमाटाइट छँदैछ, साइडेराइट पनि हेमाटाइटमा कन्भर्ट भयो हैन, अनि लाइमोनाइट पनि केमा कन्भर्ट भयो? हेमाटाइटमा कन्भर्ट भयो। यसको मतलब all kinds of ore has been converted into ferric oxide. ठिक छ। ल, त्यसो रोस्टिङ र क्याल्सिनेसनको पर्पज के रहेछ त? What is the purpose of roasting and calcination in the extraction of iron?
अक्साइडमा convert.
Impurity अनि
Ferric अक्साइडमा कन्भर्ट गर्ने।
अक्साइड बनाउनु भयो, अर्को चाहिँ वेस्ट नहोस् भनेर फेरि।
क्याल्सिनेसन गर्ने मोइस्चर रिमुभ गर्नलाई, क्याल्सिनेसन गर्ने साइडे भनेको लाइमोनाइटलाई केमा कन्भर्ट गर्नलाई, फेरिक अक्साइडमा कन्भर्ट गर्नलाई, मतलब वाटर अफ क्रिस्टलाइजेसन रिमुभ गर्नलाई, क्याल्सिनेसन के को लागि गर्ने, साइडेराइटलाई फेरस अक्साइडमा कन्भर्ट गर्नलाई, र फाइनली आउँछ रोस्टिङ। रोस्टिङ के को लागि गर्ने? फेरस अक्साइडलाई फेरिक अक्साइडमा कन्भर्ट गर्नलाई। कुरा क्लियर भयो?
Yes sir.
ल, यो भयो roasting and calcination. Actually hematite मात्रै भइदिए भए न क्याल्सिनेसन गर्नु पर्थ्यो न रोस्टिङ गर्नु पर्थ्यो है त, के गर्नु पर्दैन थियो। एकैछिन है त, जानुहोस् लेख न, तपाईँ बजार जानुहोस् लेख। ल ल, त्यो भयो। यदि हेमाटाइट मात्रै भइदिएको भए, हेमाटाइट प्योर भइदिए भए हामीले न क्याल्सिनेसन गर्नु पर्थ्यो न रोस्टिङ गर्नु पर्थ्यो। तर यसमा त मैले भने लाइमोनाइट छ, लाइमोनाइटलाई फेरिक अक्साइडमा कन्भर्ट गर्नु पर्यो, साइडेराइट हुन सक्छ। इफ लेखाएको छ नि त, इफ छ भने गर्ने हो, छैन भने गर्नु परेन। इफको कुरा आउँछ। त्यो साइडेराइट यदि छ भने क्याल्सिनेसन पनि पहिला क्याल्सिनेसन गर्नु पर्यो, क्याल्सिनेसन गरिसकेपछि के गर्नु पर्यो? रोस्टिङ गर्नु पर्यो। त्यो क्याल्सिनेसन गरेपछि फेरस अक्साइड बन्छ, रोस्टिङ गरिसकेपछि फेरिक अक्साइड बन्छ। ल, यसो भए के के भयो त भन्दाखेरि अब हामीसँग हेमाटाइट के फर्ममा छ, लाइमोनाइट पनि हेमाटाइटमै कन्भर्ट भयो, साइडेराइट पनि हेमाटाइटमै कन्भर्ट भयो। अब हामीसँग के छ? प्योर हेमाटाइट छ भन्न पाइयो है। ल, जब यति काम हामीले गर्यौँ, क्याल्सिनेसन गर्यौँ, रोस्टिङ गर्यौँ। क्याल्सिनेसन रोस्टिङ गरिसकेपछि अब हामी के गर्दैछौँ भने यसलाई मेटौँ है, यहाँ धेरै कुरा आयो। ल, जब हामी गर्दैछौँ स्मेल्टिङ। What is smelting? त असल छस् छस् है। ल, यो भनेको स्मेल्टिङ। स्मेल्टिङ भनेको के हो?
रिडक्सन।
रिडक्सन। ल, स्मेल्टिङ भनेको रिडक्सन। त्यो स्मेल्टिङको हामीले तिनवटा तरिका पढेका थियौँ है त। यहाँ कुन तरिका हो त?
Carbon reduction.
हो, त्यो कोक युज गरिरहेको छ त्यहाँनिर, हो कोक, यसलाई भन्ने गर्छ कार्बन रिडक्सन है त, कार्बन रिडक्सन। ल, त्यो कार्बन रिडक्सनमा जाँदैछौँ। तब हामीले के गर्नु पर्यो भने अब स्मेल्टिङको लागि, अब रिडक्सनको लागि भनौँ, स्मेल्टिङको लागि रिडक्सनको लागि त्यो पहिला एउटा मिक्सर बनाउनु पर्छ। त्यो मिक्सरलाई के भन्ने गर्छ? मिक्सरलाई हामी के भन्ने गर्छौँ? यही हो के चार्ज भनेको है त। त्यो के कुरा त्यो मिक्स गरेर हाल्नु पर्यो नि त। त्यो मिक्स गरेर के गर्ने त? उनी खाजा खान्छन्, तिमी घर जाऊ, जाऊ, जाऊ है।
तिमी घर जाऊ।
ल, भनेपछि यो मिक्सर भनेको के भने फर्नेसको फिगर आउँदैछ जस्तो एकछिन हेर नि त यहाँनिर एकैछिन है त। यो फर्नेस, त्यो फर्नेसमा हामीले त मिक्स गरेर हाल्नु पर्यो नि, के के हो त्यो, के के मिक्स गरेर हाल्ने हो? त्यो ओर त छँदैछ, ओरमा के के मिक्स गर्छौ त? त्यो ओरलाई पहिला के स्मेल्टिङ हामीले पढाएको थियौँ नि, स्मेल्टिङमा हामीले के पढाएको थियौँ भने राम्रो सुन है त, त्यो स्मेल्टिङ गर्दाखेरि हामीसँग ओर हुन्छ के को फर्ममा रे? मेटल अक्साइडको फर्ममा। अनि यसमा इम्प्युरिटी पनि हुन्छ भनेर पढाए होइन त, हो कि होइन? इम्प्युरिटी पनि हुन्छ।
Yes sir.
त्यसै मेटल अक्साइडलाई रिड्युस गर्नलाई रिड्युसिङ एजेन्ट हाल्नु पर्यो, हो।
हो।
इम्प्युरिटीलाई रिमुभ गर्नलाई के हाल्नु पर्यो भनेर पढाएको थियौँ? फ्लक्स हाल्नु पर्यो भनेर पढायो नि त।
एसएसओ।
हो। अब सम्झ एकचोटि, इम्प्युरिटी भनेको हामीले के भनेको थियौँ? इन्फ्युजिबल इम्प्युरिटीहरू हुन्छ। हो, त्यो इन्फ्युजिबल इम्प्युरिटीलाई रिमुभ गर्नलाई के हाल्नु पर्यो भन्दाखेरि फ्लक्स हाल्नु पर्यो। हो, त्यो फ्लक्स मिक्स गर्छौँ हामीले। त्यसो रिड्युसिङ एजेन्ट पनि युज गर्नु पर्यो, फ्लक्स पनि हाल्नु पर्यो। फ्लक्सले इम्प्युरिटीसँग रियाक्सन गरेर पनि खाजा खान्छन्। यो भनेको यो फ्लक्सले इम्प्युरिटीसँग रियाक्सन गरेर स्ल्याग बनाउने भयो, स्ल्याग बनाउँछ। अनि मेटल अक्साइडले रिड्युसिङ एजेन्टसँग रियाक्सन गरेर मेटल बनाउँछ। यही काम त हामी गर्दैछौँ अहिले। त्यसो भए के के मिक्स गर्नु पर्यो? ओर भयो। ओरलाई रिडक्सन गर्ने र गर्नलाई रिड्युसिङ एजेन्ट हामी के युज गर्दैछौँ?
कार्बन या
कोक युज गर्दैछौँ। अब हाल्नु पर्यो यसमा फ्लक्स हाल्नु पर्यो। फ्लक्स, त्यो फ्लक्स के हाल्ने त? अघि भनेको थिएँ मैले। हो, त्यो फ्लक्स हामी के हाल्छौँ भन्दाखेरि फ्लक्स हाल्छौँ हामीले यहाँनिर सिलिका हाल्छौँ।
सिलिका।
बुझ्यो कुरो? ल, यही कुरा यहाँनिर गर्दै थिएँ म। ल, यहाँ हेर, चार्ज पहिला बनाउनु पर्यो। चार्ज बनाउने भनेको मिक्सचर हो। के को मिक्सचर बनाउने भन्दाखेरि यहाँनिर हामी, ए मैले उल्टो भन्यो, फ्लक्स भनेको लाइमस्टोन हालिदियो, उल्टो भने मैले। सिलिका त्यसमा हुन्छ, सिलिकालाई रिमुभ गर्नलाई लाइमस्टोन हाल्यो, उल्टो भयो। ल, एकछिनमा उता फिगरमा देखाउँछु अहिले है त। त्यो चार्जमा हामी के के मिक्स गर्छौँ भने ओर छँदैछ, ओरमा हामी लाइमस्टोन हाल्छौँ। त्यो लाइमस्टोन भनेको चाहिँ फ्लक्स हो। त्यो फ्लक्सले के काम गर्छ भने सिलिकालाई रिमुभ गर्छ। म एकछिनमा रियाक्सनमा देखाउँछु है त। त्यो फ्लक्स भयो। कोक भनेको यहाँनिर के भयो त? रिड्युसिङ एजेन्ट हो। के के मिक्स गर्दैछौँ? ओरमा के मिक्स गर्यौँ? लाइमस्टोन। अनि त्यसमा के मिक्स गर्यौँ त? कोक मिक्स गर्यौँ। अब रेसियो खासै अब सम्झिनु पर्ने हो चाहिँ है त। यो सबै मिक्स गर्यौँ। मिक्स गरिसकेपछि अब यसलाई हामी कहाँनिर जाँदैछौँ त्यो लिएर? यसलाई हामी हाल्दैछौँ ब्लास्ट फर्नेसमा है त। त्यो ब्लास्ट फर्नेसमा हालिदिन्छौँ। ब्लास्ट फर्नेसमा हालिसकेपछि अब मेन कुरा के आउँछ भने कि ब्लास्ट फर्नेसभित्र रियाक्सन के के हुन्छ त है त। त्यो ब्लास्ट फर्नेसमा के के रियाक्सन हुन्छ हो त्यही कुरा अब डिटेलमा अब हामी हेर्दैछौँ है त। ल, यहाँ के के भयो त्यसो भए? हाम्रो ओर जुन छ अक्साइडको फर्ममा आइसक्यो है त। हेमाटाइट पनि अक्साइड भयो, लाइमोनाइट पनि अक्साइडमा कन्भर्ट भयो, साइडेराइट पनि अक्साइडमा कन्भर्ट भयो। हामीसँग छ रोस्टेड ओर, क्याल्सिनेटेड ओर। त्यसलाई अब रिडक्सन गर्न लाँदैछौँ। रिडक्सन गर्नलाई एउटा फर्नेस चाहिन्छ। त्यो फर्नेसको नाम हो ब्लास्ट फर्नेस है त। त्यो ब्लास्ट फर्नेसमा राखेर स्मेल्टिङ गरौँला है त। र ब्लास्ट फर्नेसमा स्मेल्टिङ गर्नलाई हामी मिक्सर बनायौँ, पहिला चार्ज बनायौँ। चार्जमा के के मिक्स गऱ्यौँ? ओर मिक्स गऱ्यौँ, ओरमा लाइमस्टोन मिक्स गऱ्यौँ, त्यसमा कोक मिक्स गऱ्यौँ हो। यति मिक्स गरिसकेर अनि के गर्दैछौँ अब ब्लास्ट फर्नेसबाट झार्दैछौँ। ब्लास्ट फर्नेसबाट झार्दाखेरि के के रियाक्सन हुन्छ अब त्यो कुरा त म फिगरमा यहाँ एक्सप्लेन गर्छु है त। ल, अब यतापट्टि जाउँ है त हामी। ल, यो भयो ब्लास्ट फर्नेस। त्यो ब्लास्ट फर्नेसको यो फिगर यसरी गर पख है त। ल, म नि यो फिगर छ नि, यो फिगर तिमीहरूले यो ड्र गर है त। फिगर यसरी ड्र गर्ने भने कि यस्तो कम्प्लिकेटेड फिगर बनाउनु पर्यो, यति मात्रै बनाउँदा तिमीहरूले त म अलिक यहाँ अलिकति बनाइदिन्छु यो। अरू चाहिँ उतै गरौँ न हामी। एकदम डायग्रामेटिक बनाउने हो कि फिगर। हेर यस्तो गर, अनि त्यसपछि अलिक लामो बनाऊ है यसलाई, किन फेरि यसले चारवटा जोनमा यसलाई डिभाइड गर्नुपर्छ, फेरि ठाउँ पुग्दैन। यति मात्रै बनाऊ, धेरै धेरै हामीले यसलाई कम्प्लिकेटेड बनाउनु छैन है। ल, यति बनाए पुग्छ। यति फिगर बनाउँदा यस्तो। त्यसपछि हामी यता जाँदैछौँ है त। यसमा नि चारवटा जोन हुन्छ, अनि चारवटा जोनमा के के रियाक्सन हुन्छ त्यो कुरामा अब यहीँ हेरौँ नि त। ल, यहीँबाट हेर्दा पनि भइहाल्छ नि। ल, यहीँ म लेख्छु है त। ल, यो भयो। तब हामी के गर्छौँ भने अब यसरी डायग्रामेटिक, अब यसमा जो हामीलाई अब के वेल लेभल डायग्राम बनाउनु छैन नि त, जस्ट कहाँनिर के रियाक्सन हुन्छ त्यो हेर्नु छ है। र त्यसो सबभन्दा पहिला हामी यहाँबाट के गर्छौँ भने यहाँबाट यसलाई चार्जिङ डुवर भन्ने गर्छ। यसबाट हामी के गर्छौँ, चार्ज हाल्छौँ है त। चार्ज हाल्छौँ यहाँबाट है त। त्यो चार्जमा के के मिक्स गर्यौँ हामीले, के के मिक्स गर्यौँ? Fe2O3 plus limestone, limestone भनेको क्याल्सियम कार्बोनेट प्लस त्यसमा हामीले कोक हाल्यौँ है त। कोक हाल्यौँ। कोकको काम चाहिँ रिड्युसिङ एजेन्ट हो, अनि क्याल्सियम कार्बोनेटको काम चाहिँ फ्लक्स हो। के के हुन्छ हेर्दै जाउँ है त। यहाँबाट के हुन्छ भने यो ड्रप यसो यहाँनिर पाउडरको फर्ममा तल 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 झर्दै जान्छ। यो यसको हामीले फिगरमा यस्तो बनाए पनि यसको लेन्थ कति हुन्छ थाहा छ तिमीहरूलाई? कति लेन्थ हुन्छ यो?
छैन Sir.
4 feet.
कति?
कति कति 60 देखि लिएर 80 फिटसम्म हुन्छ यो। कति लामो होला विचार गरौँ, होइन र? यति लामो भएन भने रियाक्सनै कम्प्लिट हुँदैन, किनकि के हुन्छ, यहाँबाट हामी ओर झर्छौँ, झर्दै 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 बिचमै रियाक्सन गर्दै गरेर तल आइपुग्दाखेरि यो केमा कन्भर्ट भइसकेको हुन्छ? आइरनमा कन्भर्ट भइसकेको हुन्छ। झर्दा झर्दै सबै रियाक्सन हुनु पर्यो हो, त्यही भएर यसको लम्बाइ भनेको नि अलिकति बढी नै हुन्छ यो है। त्यो लम्बाइ अब खासै जान्नु चाहिँ परेन, तर यो लामो हुन्छ भन्न खोजेको मैले है त। ल, यो माथिबाट हामी चार्ज हाल्दैछौँ। चार्ज हालिसकेपछि अब के हुन्छ भने नि, अब हेर है त, चार्ज हामी माथिबाट हाल्दैछौँ। अब त्यसपछि के गर्ने भन्दाखेरि यहाँबाट हामी के गर्छौँ, blast of hot air pass गराउँछौँ। के गर्छौँ र यहाँबाट के पास गराउने? Blast of hot air. यहाँबाट हामी हट एयर पास गराउँछौँ, जसको टेम्परेचर भनेको झन्डै झन्डै कति हुन्छ भने 800-900 डिग्री सेल्सियस टेम्परेचर हुन्छ यसको है त। एकदम तातो हावा हो यो, हट एयर पास गराउँछौँ। त्यो हट एयरले के गर्छ त? सबभन्दा पहिला रियाक्सन के हुन्छ पहिला हेर है त। यो ब्लास्ट फर्नेसमा चारवटा जोन हुन्छ, यो चारवटा जोनले चार किसिमको रियाक्सन गर्छ। यो चारवटा जोन के के हो त्यो पनि हामी कुरा गर्दैछौँ है त। यसलाई यहाँबाट मेटाइदिउँ। ल ल, के भयो, त्यहाँबाट blast of hot air pass गरा, यताबाट पनि ब्लास्ट अफ हट एयर, यताबाट पनि ब्लास्ट अफ हट एयर। हो, त्यो हट एयरले सबभन्दा पहिला काम के गर्छ, यहाँबाट तिमीले ओर हाल्यो, ओर झर्दै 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 कहाँसम्म आइपुग्छ भन्दाखेरि यहाँसम्म आइपुग्छ। यहाँसम्म आइपुग्यो सबै ओर, त्यसमध्ये कार्बन यहाँनिर आइपुग्छ अरे। सबभन्दा पहिला रियाक्सन सुरु हुन्छ यहाँबाट है त। अब यो कार्बनले के गरिदिन्छ भने कार्बनले यो कार्बनलाई यो हट एयर छ नि, हट एयर, त्यो हट एयरमा भएको अक्सिजनले के गरिदिन्छ, रियाक्सन गरिदिन्छ। त्यो रियाक्सन गरेर यहाँ लेख्छु है त म, यो रियाक्सन चाहिँ के हुन्छ म यहाँ लेख्छु। यहाँ के हुन्छ भने कार्बनले अक्सिजनसँग रियाक्सन गरेर के बनाइदिन्छ भन्दाखेरि कार्बन मोनोक्साइड बनाइदिन्छ। के बनाइदिन्छ अरे? कार्बन मोनोक्साइड बनाइदिन्छ है त।
Carbon monoxide.
पहिला चाहिँ डाइअक्साइड बन्छ होइन, डाइअक्साइड बनिसकेपछि फेरि त्यो अल्टिमेटली कार्बन मोनोक्साइड बन्ने हो। चाहिँ कार्बन बलेर बन्छ कार्बन मोनोक्साइड, चाहिँ कार्बन त बल्यो, कार्बन बलेर बन्यो कार्बन मोनोक्साइड। तर यो जोनलाई भन्ने गर्छ zone of
Combustion.
Zone of combustion.
Zone of combustion. किन कम्ब्युसन भन्दाखेरि बल्दैछ कार्बन, बल्दैछ यहाँनिर, यो बल्दाखेरि के हुन्छ भने एकदम हाई अमाउन्ट अफ हिट यहाँबाट के हुन्छ, रिलिज हुन्छ है त। यो एक्जोथर्मिक प्रोसेस हो। यो एक्जोथर्मिक प्रोसेस हुने भएको हुनाले यहाँबाट धेरै हिट रिलिज हुन्छ र यहाँनिर टेम्परेचर झन्डै झन्डै कति पुग्छ भन्दाखेरि 1800 देखि लिएर 2000 डिग्री सेल्सियससम्म टेम्परेचर पुग्छ। यो जोन जसलाई हामीले जोन अफ कम्ब्युसन भन्दैछौँ त्यो भनेको सबैभन्दा hottest part of the furnace हो, ठिक छ। टेम्परेचर यति पुग्यो, एकदम हाई टेम्परेचर भयो। र मेन कुरा यहाँनिर के भने कार्बन मोनोक्साइड, चाहिँ कार्बन प्लस अक्सिजन मिलेर जुन कार्बन मोनोक्साइड बन्छ हो त्यो कार्बन मोनोक्साइड, यो चाहिँ कार्बन मोनोक्साइड बन्यो यहाँनिर है त। कार्बन मोनोक्साइड चाहिँ अब उडेर है त, यहाँबाट उडेर यो कहाँनिर आइपुग्छ भन्दाखेरि यहाँनिर आइपुग्यो, यहाँनिर। अब यहाँनिर के हुन्छ भने यहाँ त कार्बन मोनोक्साइड आइपुग्यो, माथिबाट हामी के झार्दैछौँ, ओर त कन्टिन्युसली झारेको झारे गर्छौँ कि यहाँबाट कन्टिन्युसली झारिराख्ने हो कि कन्टिन्युसली यहाँबाट बिस्तारै झारिराख्ने, ओर झर्दैछ। अब यहाँनिर कार्बन बलेर कार्बन मोनोक्साइड बन्यो, अब यो कार्बन मोनोक्साइड यहाँनिर आइपुग्यो, यहाँनिर अब कार्बन मोनोक्साइडको भेटघाट कोसँग हुने भयो त, ओरसँग। र ओर के हो भन्दाखेरि हेमाटाइट हो। यो हेमाटाइटलाई कार्बन मोनोक्साइडले रिडक्सन गरेर के बनाइदिने भयो त, आइरन। रिडक्सन बनाए त बुझ्यौ नि। अलिकति ठुलो बनाऊ है त, यहाँ अलिक सानो भयो, यता लेख्छु है त। चाहिँ कार्बन मोनोक्साइड आइपुग्यो माथि उडेर, तल बनेको थियो माथि उडेर आइपुग्यो कार्बन मोनोक्साइड। त्यो कार्बन मोनोक्साइडले के गर्छ भने ओरलाई, ओर भनेको हेमाटाइट हो, त्यसलाई के गरिदिन्छ त, रिडक्सन गरिदिन्छ। यसको मतलब यो अक्सिजन कसले खाइदिने भयो भन्दाखेरि कार्बन मोनोक्साइडले खाइदिन्छ। अनि यहाँनिर बन्ने भयो आइरन मात्रै बाँकी भयो, अनि कार्बन मोनोक्साइड आफै अक्सिडाइज भएर के बन्ने भयो, कार्बन डाइअक्साइड, ठिक छ। आइरन बन्यो। यहाँनिर के हुन्छ भन्दाखेरि आइरनको रिडक्सन हुन्छ, त्यही भएर यो जोनलाई हामी के भन्ने गर्छौँ,
Zone of reduction.
Reduction.
Zone of reduction भन्ने गर्छौँ है त। रिडक्सन भयो। अब रिडक्सन गरेर जुन आइरन बन्छ नि यहाँनिर आइरन, त्यो आइरनको नाम चाहिँ के हो त, आइरनको नाम यसलाई भन्ने गर्छ स्पोन्जी आइरन।
Spongy.
के भन्ने रे? Spongy iron.
Spongy.
Spongy iron किन भनेको भन्दाखेरि यो भनेको चाहिँ ठ्याक्कै कपास जस्तो सोलिड चाहिँ सोलिडै हुन्छ, तर कपास कपास जस्तो उडिरहेको हुन्छ कि भित्रपट्टि हो है त, बादल जस्तो भनौँ न होइन, बादल जस्तो कपास जस्तो उठ्छ। हो, त्यो भएर हामी भन्ने गर्छौँ स्पोन्जी आइरन। अब यसको मतलब के भयो भने spongy iron is formed in which zone भन्यो भने कुन जोन भन्छौँ?
Zone of reduction.
Zone of reduction. Iron बन्यो। ल, यो आइरन यहाँनिर बन्यो। आइरन यहाँनिर बनिसकेपछि है त, यसको टेम्परेचर भनेको झन्डै झन् यहाँ माथि तल 200 भयो। यसको टेम्परेचर भनेको मोटामोटी 600 देखि लिएर 800 डिग्री सेल्सियससम्म यसको टेम्परेचर हुन्छ है त। यो जोनमा 600 देखि लिएर 800, टेम्परेचरै त नसोध्ला होइन, त्यही पनि आइरन बन्यो। अब माथिबाट हामी झारिरहेको छौँ कि ओरहरू, त्यो झर्दै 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 मानौ यहाँनिर, अब यहाँनिर है त मोटामोटी यहाँनिर को आइपुग्यो, यहाँको टेम्परेचर हुन्छ झन्डै झन्डै 1000 डिग्री सेल्सियस टेम्परेचर। यहाँनिर आइपुग्छ यो क्याल्सियम कार्बोनेट। जब क्याल्सियम कार्बोनेट यो जोनमा आइपुग्छ नि, यो जोनमा क्याल्सियम कार्बोनेट यो जोनमा आइपुग्यो भने जहाँ टेम्परेचर हुन्छ 1000 डिग्री, 1000 डिग्रीमा क्याल्सियम कार्बोनेट आइपुग्यो भने यो त तातो छ, यो ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भएर यसले बनाइदिन्छ क्याल्सियम अक्साइड प्लस के बन्ने भयो CO2 है त। अब यो क्याल्सियम अक्साइडले के को काम गर्छ भन्दाखेरि बेसिक फ्लक्सको काम गर्छ। बेसिक फ्लक्सको काम गर्छ भने बेसिक फ्लक्सले कसलाई रिमुभ गर्ने भयो त? एसिडिक इम्प्युरिटीलाई। र त्यही एसिडिक इम्प्युरिटी भनेको सिलिका, जुन अघि भनेको थिएँ नि मैले कि यदि फेरस अक्साइड छ भने सिलिकासँग रियाक्सन गरेर स्ल्याग बन्छ भनेको थिएँ नि मैले, हो यही सिलिका हो है त। त्यो सिलिका छ, त्यो सिलिकालाई यो चाहिँ इम्प्युरिटी हो, यो सिलिका, त्यो सिलिकासँग रियाक्सन गरेर यसले बनाइदिन्छ के भन्दाखेरि क्याल्सियम सिलिकेट CaSiO3, यो बन्ने भयो स्ल्याग। यहाँ स्ल्याग बन्ने भयो। त्यही भएर यो जोनलाई हामी के भन्ने गर्छौँ? Zone of
Slag formation.
Slag formation.
हो, जोन अफ स्ल्याग फर्मेसन है त। यहाँ स्ल्याग बन्छ, अरू कुनै खास कुरा भएन। ल, स्ल्याग बन्यो। अब त्यसो यहाँनिर चाहिँ आइरन बन्यो, स्पोन्जी आइरन। यो जोनमा चाहिँ स्ल्याग बन्यो। अब आइरन त माथि बनेको स्पोन्जी आइरन, अब आइरन पनि तल झर्दैछ, स्ल्याग पनि तल झर्दैछ है त। झर्दै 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 यहाँनिर आइपुग्यो। यहाँनिरको टेम्परेचर झन्डै कति हुन्छ भने 1300 डिग्री सेल्सियस है त। यो जोनमा आइसकेपछि यो आइरन जुन थियो नि आइरन, यो आइरन भनेको स्पोन्जी आइरन, स्पोन्जी आइरन। अब स्पोन्जी आइरन भनेको त सोलिड फर्ममा छ यो। यो आइरनको मेल्टिङ पोइन्ट झन्डै झन्डै 1300 डिग्रीमा मेल्ट हुन्छ। यहाँनिर जब स्पोन्जी आइरन आइपुग्छ तल झर्दै झर्दै यो स्पोन्जी आइरन यहाँनिर के हुन्छ भन्दाखेरि जस्ट के हुन्छ, मेल्ट हुन्छ, अरू केही हुँदैन, मेल्ट। स्पोन्जी आइरन मेल्ट हुने भएको हुनाले यो जोनलाई हामी के भन्ने गर्छौँ?
Zone of fusion.
Zone of fusion.
Zone of Fusion भन्ने गर्छ। जोन अफ फ्युजन भयो, मेल्ट भयो। ल, त्यसो यहाँनिर आएर आइरन मेल्ट भयो, यहाँनिर स्ल्याग बन्यो है त, यहाँनिर स्पोन्जी आइरन बन्यो, यहाँनिर स्ल्याग बन्यो, यहाँनिर आइरन मेल्ट भयो। मोल्टन आइरन के हुन्छ भने तल यसरी यहाँनिर यहाँ गएर डिपोजिट हुन्छ। यो जोनलाई चाहिँ के भन्ने गर्छ त? यसलाई यहाँ मोल्टन आइरन यसरी डिपोजिट भएको छ है। यो रातो भने चाहिँ मेटललाई हामी यसरी रेड कलरमै देखाइदिउँ न, पग्लेको जस्तो देखियोस् न होइन। ल, यो भनेको मोल्टन आइरन, यो मोल्टन आइरन भयो। त्यसलाई भन्ने गर्छ हर्थ अफ the furnace. के भन्छ अरे? हर्थ। हर्थ भनेको पिँध, क्या पिँधलाई भन्ने गर्छ हर्थ। स्ल्याग कहाँ गयो? स्ल्याग, स्ल्याग खोइ यहाँ माथि के हुन्छ, यो फ्लोट हुन्छ यसरी है त। यो स्ल्याग यसरी माथि फ्लोट, स्ल्याग त बनेको हो नि त यहाँनिर, त्यो स्ल्याग माथि फ्लोट हुन्छ, मोल्टन आइरन तल भयो, यहाँबाट एउटा आउटलेट हुन्छ, यो आउटलेटबाट हामी स्ल्याग नै निकालिदिन्छौँ है त। यहाँ अर्को आउटलेट हुन्छ, यो आउटलेटबाट हामी मोल्टन आइरनलाई निकाल्छौँ, मोल्टन आइरन। र त्यो मोल्टन आइरनलाई हामी भन्ने गर्छौँ मोल्टन पिग आइरन। के भन्ने गर्छ अरे? Molten pig iron. ल, मोल्टन पिग आइरन भयो। अब यो मोल्टन पिग आइरनलाई के गर्छ भने पहिला कुल गर्यो है त, कुल गरेर फेरि हामी के गर्छौँ, सोलिडिफाई गर्छौँ है त, सोलिडिफाई गर्छौँ। र सोलिडिफाई गरेर यसलाई केमा कन्भर्ट गरिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सेपमा Convert गर्छ है, डिफ्रेन्ट डिफ्रेन्ट सेपमा कन्भर्ट गर्छ।
Cast iron.
र त्यो आइरनलाई हामी के भन्ने गर्छौँ, कास्ट आइरन है। चाहिँ कास्ट आइरन भन्नु र पिग आइरन भन्नु एउटै कुरो हो कि फरक कुरो हो त?
लगभग एउटै हो, खालि फर्म मात्रै चेन्ज हुन्छ।
फरक भयो नि। त्यो भनेको जस्ट मोल्टनको फर्म भयो, यसलाई भनेको सोलिड बनाएर अनि गरेको छ।
ल सुन, कुरा के हो भने फर्नेसबाट निस्किने बेलाको आइरनलाई हामी कुन आइरन भन्दैछौँ?
Pig iron.
Pig iron.
Pig iron.
त्यो पिग आइरनलाई कुल गर्ने, सोलिडिफाई गर्ने र डिफ्रेन्ट सेप्सहरूमा कन्भर्ट गर्ने। कास्टिङ गर्नु, कास्टको मतलब हुन्छ सेपिङ गर्ने क्या। त्यसलाई डिफ्रेन्ट सेप्सहरूमा कन्भर्ट गर्यो भने त्यही पिग आइरनलाई नै अब हामी नाम चेन्ज गरेर के भन्दैछौँ? Cast iron.
Cast.
भनेको के हो भने तिमीले आलु काट्यौ होइन, आलु काट्यौ, अब घरमा त्यसलाई बनायो भने चाहिँ आलुको भुजिया भन्छ हेर होइन, त्यो रेस्टुरेन्टमा भोट दियो भने चाहिँ फ्रेन्च फ्राई भन्छ हेर, हो कि होइन? त्यो त त्यही आलुको भुजिया हो, यो पनि त्यही हो, आइरन नै हो क्या यो।
प्युरिटी दुईटैको सेमै हो।
एक्ज्याक्टली सेम हुन्छ, कुरै त्यही हो भने सेम नै हुने भयो भने कुरै त्यही हो त। हामीले मात्रै के गर्यौँ भने फर्नेसबाट निस्किने बेलाको आइरन चाहिँ पिग आइरन, त्यसलाई कुल गऱ्यौँ, सोलिडिफाई गऱ्यौँ र डिफ्रेन्ट सेप्सहरूमा कन्भर्ट गर्यो कि अरू केही होइन। त्यो घरको आलु भुजिया चाहिँ पातलो पातलो हुन्छ, रेस्टुरेन्टको फ्रेन्च फ्राई अलिकति मोटो मोटो हुन्छ। आलु त आलु नै हो नि होइन र? त्यस्तै यो पनि आइरन नै हो क्या, इम्प्योर आइरन हो। इम्प्योर आइरन चाहिँ पिग आइरन भनेको एक्चुअली इम्प्योर हुन्छ, एकछिन पनि हामी कुरा गरौँ यसलाई। यो भनेको इम्प्योर आइरन हो नि यो है त। त्यो डिफ्रेन्स थाहा भयो। मात्रै डिफ्रेन्स के हो भने फर्नेसबाट निस्किने बेलाको आइरन चाहिँ पिग आइरन है त, त्यसैलाई कुल गरेर सोलिडिफाई गरेर डिफ्रेन्ट सेप्सहरूमा कन्भर्ट गर्यो भने चाहिँ कास्ट आइरन। सक्यो, कुरा एउटै हो, पिग आइरन यसमा केही फरक छैन, यतिको फरक हो। ल यो भयो पिग आइरन हामीले बनायौँ है त। त्यो चारवटा जोनको कुरा गऱ्यौँ, चारवटा जोनमा डिफ्रेन्ट रियाक्सन्सहरू भयो। त्यो तिमीलाई सोध्ने क्वेसन भने चारवटा जोनको कुरा हुन्छ है त। सुरुदेखि चाहिँ फेरि हेरौँ है त। त्यो चार्ज हामी माथिबाट चार्ज हाल्दैछौँ पाउडर फर्ममा, त्यो भनेको चाहिँ फेरिक अक्साइड हो, क्याल्सियम कार्बोनेट हो र कोकको मिक्सचर हो। हाल्यो हाल्यो, सबभन्दा पहिला रियाक्सन कहाँबाट सुरु भयो? तलबाट। तल भनेको यहाँबाट। सबभन्दा पहिला के भयो भने कार्बन बलेर के बनाइदियो? कार्बन मोनोक्साइड बन्यो है। कार्बन मोनोक्साइड बनिसकेपछि यो कार्बन मोनोक्साइड उडेर माथि गयो। माथि गइसकेपछि माथिले के गर्यो? ओरलाई रिड्युस गरेर के बनाइदियो? आइरन। त्यो आइरनको नाम भन्यौँ हामीले स्पोन्जी आइरन है त। त्यसपछि आइरन यहाँनिर बन्यो, त्यसपछि सबै तल तल झर्दैछ। यहाँनिर यो जोनमा को आइपुग्छ भन्दाखेरि यो क्याल्सियम कार्बोनेट है त। यहाँनिर आइपुगेपछि 1000 डिग्रीमा आइपुगेपछि क्याल्सियम कार्बोनेट क्याल्सियम अक्साइडमा कन्भर्ट हुन्छ। क्याल्सियम अक्साइडले इम्प्युरिटीसँग सिलिकासँग रियाक्सन गरेर स्ल्याग बनाइदिन्छ। तल झर्दैछ, यहाँनिर आइपुग्यो स्पोन्जी आइरन। स्पोन्जी आइरनले अरू के गर्दैन, जस्ट के गर्छ भने मेल्ट हुन्छ। यो मेल्ट भयो, त्यसलाई भन्यो हामीले जोन अफ फ्युजन भन्यो। यहाँनिर स्ल्याग बन्यो, यहाँनिर स्पोन्जी आइरन बन्यो, स्पोन्जी आइरन यहाँनिर मेल्ट भयो, मोल्टन आइरन तल यसरी डिपोजिट हुन्छ, माथि स्ल्याग फ्लोट हुन्छ, स्ल्यागले यहाँबाट निकालिदियो। अनि मोल्टन आइरनलाई हामी यहाँबाट आउट निकाल्छौँ। मोल्टन आइरनको नाम भनेको पिग आइरन हो। त्यसैलाई सोलिडिफाई गरेर डिफ्रेन्ट सेप्समा कन्भर्ट गरिदियो भने कास्ट आइरन हो। पिग आइरन कास्ट आइरन भनेको चाहिँ उही हो, मात्रै अलिकति ओरिजिनको फरक भयो। फर्नेसबाट निस्किने बेलाको आइरन भनेको पिग आइरन हो, त्यसैलाई डिफ्रेन्ट सेपमा कन्भर्ट गरिदियो भने कास्ट आइरन। ल त्यो हामीसँग अब के बन्यो त? कास्ट आइरन बन्यो है। ल कुरा यति हो।
सर, त्यो मेल्टिङ र फ्युजन भनेको एउटै हो र?
हजुर, मेल्ट गर्नु र जस्तो कि त्यो बेलामा अस्ति हामीले पढाएको थियौँ नि, एउटा के पढाएको थियौँ भन्दाखेरि NaCl, अनि NaCl लाई इलेक्ट्रोलाइसिस गरेर हामीले Na plus Cl2 बनाएको हो अस्ति, हो कि होइन? डाउन्स प्रोसेस हो, डाउन्स प्रोसेस कति
होस्।
हो सर।
हो। त्यो डाउन्स प्रोसेस सोडियम क्लोराइडको कुन फर्मलाई हामी इलेक्ट्रोलाइसिस गर्छौँ त?
Multi.
Molten.
Molten.
अनि फ्युज्ड भने नि
Yes sir, yes.
एउटै कुरो हो क्या भन्न खोजेको। त्यसलाई के भन्ने गर्छ भन्दाखेरि फ्युज गर्ने भनेको चाहिँ हामीले हिटै गर्ने हो कि हिट गरेर त्यसलाई त्यसको स्टेटलाई चेन्ज गरिदियो भने फ्युज स्टेट पनि भन्ने गर्छ, मोल्टन स्टेट पनि भन्ने गर्छ है। मोल्टन एउटै कुरो हो। हामीले फ्युज सोडियम क्लोराइडलाई इलेक्ट्रोलाइसिस गर्ने भनेर पढाइ होइन र, त्यो फ्युज भन चाहिँ मोल्टन भन्ने कुरा एउटै हो, सेम सेम।
Okay sir.
जोन अफ फ्युजन भनेको मोल्टन हो क्या। ल त्यो भयो ब्लास्ट फर्नेसको कुरा है त। त्यो चारवटा जोन, चारवटा जोनमा चारवटा रियाक्सन हुन्छ, कुरा सिद्धियो। ल त्यसो भए अब अगाडि बढौँ है त। हामीले कास्ट आइरन बनायौँ, कसरी बनायौँ भन्ने कुरा आयो। यसलाई चाहिँ म मेटिदिन्छु है, कसैलाई स्क्रिनसट लिनु छ भने लिइहाल, किनभने यहाँ टाइप्स अफ आइरनको हामी कुरा गर्दैछौँ है।
ल, यसलाई मैले मेटेँ सबै।
Okay sir.
ल, अब आइरनको टाइप्सको कुरा गरौँ है त। आइरन हुन्छ।
सर, यो जोनहरूको टेम्परेचर त याद गर्नु पर्दैन होला नि?
जनरली टेम्परेचरै सोधेको त मलाई आजसम्म थाहा छैन हौ। यो यसको यो रियाक्सनको कति टेम्परेचर हुन्छ यसको, होइन? तर एउटा रेन्ज चाहिँ थाहा पाइराख्ने। रेन्ज चाहिँ कस्तो भन्दाखेरि यहाँ हेर है त, जस्तो कि यो सबभन्दा लोएस्ट टेम्परेचर यहाँनिर हुन्छ। यो लोएस्ट टेम्परेचर भनेको यहाँनिर हो है त। यो माथि सबभन्दा हाइएस्ट टेम्परेचर कहाँनिर हुन्छ? तल है त। कम्ती यति त थाहा भयो नि त। त्यो लोएस्ट टेम्परेचर 200, यो झन्डै यहाँनिर भने मैले 600देखि 800 लेखेको थिएँ नि त, यहाँ रियाक्सन हुने हो। त्यो 600देखि 800को रेन्जमा चाहिँ रिडक्सन हुन्छ होइन र। 1000 डिग्रीमा भनेको चाहिँ क्याल्सियम कार्बोनेट के हुने भयो त? डिकम्पोज हुन्छ। 1300 डिग्रीमा मोटामोटी त थाहा भयो भने त ठिकै हुन्छ। 1300 डिग्रीमा के हुने भयो? यो भनेको आइरन मेल्ट भयो। एउटा रेन्ज थाहा भयो भने इनकेस भनौँ कि कुनै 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 सेन्समा सोधियो भने थाहा भएको राम्रो नि त होइन। तर टेम्परेचरै सोधेको त थाहा छैन मलाई। मेन चाहिँ रियाक्सन थाहा हुनु पऱ्यो, मेन चाहिँ रियाक्सन थाहा हुनु पऱ्यो, कुन जोनमा के रियाक्सन भएको छ होइन, कहाँनिर रिडक्सन भयो, कहाँ फ्युजन भयो होइन, त्यति थाहा पाउनु पऱ्यो।
ओके।
अरू खासै इम्पोर्टेन्ट कुरा छैन यसमा। ल,
ओके सर।
अब जाउँ टाइप्स अफ आइरन। त्यो तिनवटा टाइप्स, कास्ट आइरन भनेको, पिग आइरन भनेको एउटै भनिहालेँ मैले है त। अर्को छ स्टिल, अर्को छ रट आइरन। यो जुन आइरनको हामी क्लासिफिकेसन गर्दैछौँ चाहिँ केमा बेस्ड हो भन्दाखेरि based on what?
Purity.
Impurities present on it.
Impurity हो, impurity. Based on impurity. Based on impurity आइरनलाई तिनवटा क्याटेगोरीमा क्लासिफाई गर्ने गर्छ, कास्ट आइरन, स्टिल र रट आइरनमा। त्यो कास्ट आइरन जुन छ है त, त्यो कास्ट आइरनमा इम्प्युरिटी हुन्छ 2.5 देखि लिएर 4.5%। यो इम्प्युरिटी भनेको कार्बन एन्ड अदर इम्प्युरिटी हो। त कार्बन चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट इम्प्युरिटी हो। त्यो कार्बन सबभन्दा धेरै हुन्छ। किन धेरै हुन्छ भने त्यो कार्बन त हामीले यहीँ मिक्सै गरेको होइन र, हेर नि कहाँ गयो, यहाँ माथि हेर त, माथि मैले मेरो त्यहाँ छोपिरहेको छु, यसलाई कलर चेन्ज गरौँ है त। माथि हेर न, माथि यहाँ माथि कार्बन लेखेको छैन, कोक छैन यहाँ, हामीले त यहीँ छ नि, यहाँ हेर, यहाँ कोक भयो। त्यो कार्बन त हामीले मिक्स गरेरै पठाएको हो। त्यो जति कार्बन, अब कार्बन भएभरको सबै कार्बन भनेको त कार्बन मोनोक्साइडमा त कन्भर्ट भएन होला, त्यो केही न केही कार्बन त बाँकी हुन्छ। यो बाँकी कार्बन भनेको कहाँ गएर मिसिने भयो त? अब यो आइरनमै मिसिएर बस्छ कि। त्यो आइरन जुन हामीले यहाँबाट निकाल्दैछौँ पिग आइरन, आइरन त आइरन छँदैछ, अनरियाक्टेड कार्बन पनि यहीँनिर छ क्या। यो त्यो आइरनमा सबैभन्दा मेजर इम्प्युरिटी के बस्ने भयो त? कार्बन है त। त्यो कार्बन यसको सबैभन्दा मेजर इम्प्युरिटी हो, किन कार्बन हामीले त हालेको। अदर इम्प्युरिटिजहरू भनेको चाहिँ यहाँनिर अदर इम्प्युरिटी भनेको के होला? अदर इम्प्युरिटी चारवटा नोट गरिराख्नु है त। एउटा भनेको सिलिकन, अर्को भनेको फस्फोरस, अर्को भनेको चाहिँ कार्बन, सिलिकन, फस्फोरस, अर्को म्याङ्गनिज है त। यो भनेको चाहिँ म्याङ्गनिज। यो भनेको कार्बन इम्प्युरिटी हो नै, सिलिकन पनि इम्प्युरिटी हो, फस्फोरस पनि इम्प्युरिटी हो, सल्फर लेखेको लेखिन छैन, सल्फर छुट्यो एउटा है त। त्यो सल्फर, सिलिकन, फस्फोरस र म्याङ्गनिज, यसलाई भन्छ अदर इम्प्युरिटिज है त। आइरनमा यो भनेको 5 थरीको इम्प्युरिटी हुन्छ, यसमा सबैभन्दा धेरै चाहिँ कार्बन है त। त्यो कार्बन एन्ड अदर इम्प्युरिटी भन्ने गर्छ है त। त्यो कार्बन भनेको सबभन्दा धेरै, सल्फर, सिलिकन, फस्फोरस र म्याङ्गनिज थोरै इम्प्युरिटिजहरू हुन्छ है त। यति इम्प्युरिटिज भयो भने त्यसलाई भन्छौँ हामीले कास्ट आइरन है। त्यसपछि योभन्दा घट्यो, इम्प्युरिटी घट्यो, रेन्ज कतिमा लिनु पर्यो? 0.25 देखि लिएर 2% सम्म। यो रेन्जमा यदि इम्प्युरिटी छ भने त्यसलाई भन्ने गरिन्छ स्टिल। तर एउटा कुरा के चाहिँ नझुक्किनु भने यो कुन स्टिल हो त? यो हामीले घरमा युज गर्ने प्लेटहरूवाला स्टिल हो यो? होइन।
होइन,
त्यो स्टिललाई कुन स्टिल भन्ने गर्छ?
एल्युमिनियम वाला।
अल्मुनियम वाला। अल्मुनियम कहाँबाट आयो हौ फेरि?
कहाँबाट?
स्टेट।
पढ्दैछ आइरन, अल्मुनियम, स्टेनलेस स्टिल भन्छ क्या त्यसलाई।
ओ।
हो, स्टिल हाम्रो जुन कप प्लेट जुन अब जति पनि छ त्यो स्टेनलेस स्टिल हो।
सर, यस्तो।
त्यो एक्चुअली आइरनको एलवाई हो। त्यसमा आइरन हुन्छ, त्यसमा अरू के के हुन्छ? क्रोमियम हुन्छ, त्यसमा निकेल हुन्छ, त्यसमा कार्बन हुन्छ।
क्रोमियम।
यति एलिमेन्ट्सहरूको जुन एलवाई छ त्यो एलवाईलाई भन्ने गर्छ स्टेनलेस स्टिल। त्यसो यो स्टिल चाहिँ कुन स्टिल हो? यो स्टिल भनेको चाहिँ जगदम्बा स्टिल हो।
देशको मेरुदण्ड भन्छ नि, टोर स्टिल हो, जगदम्बा स्टिल, कुन कुन स्टिल छ नि, हो त्यो भने सिम्पली फलाम हो कि अरू के पनि होइन है त। त्यो फलाम हो है त स्टिल। अब आइरन स्टिल हुनलाई चाहिँ कन्डिसन के हुनु पर्यो? 0.25 देखि लिएर 2% carbon and other impurity हुनु पर्यो। अब इम्प्युरिटी अझै घट्यो, अझै घटेर रेन्ज कति भयो? 0.1 देखि 0.2% है इम्प्युरिटी आयो भने त्यसैलाई हामी के भन्ने गर्छौँ? रट आइरन है त। कहाँ भाग्यो हो, अरू त लेखेकै रहेछ। ल बाँकी कुरा म लेख्छु यहाँनिर हेर। यो जुन छ यो रट आइरनबाट सुरु गरौँ। यो भनेको सबैभन्दा प्युरेस्ट फर्म अफ आइरन के हो र? यो
Purest form of iron.
यो प्युरेस्ट फर्म है त। यो भनेको चाहिँ सबैभन्दा मोस्ट इम्प्योर फर्म हो, यो मोस्ट इम्प्योर फर्म है त। आइरनको मोस्ट इम्प्योर फर्म भनेको चाहिँ पिग आइरन भयो, कास्ट आइरन भयो। सबभन्दा प्युरेस्ट फर्मलाई हामी के भन्ने गर्छौँ? रट आइरन। अब स्टिल भनेको इन्टरमिडिएट हुने भयो, इन्टरमिडिएट न धेरै हाई इम्प्युरिटी छ न थोरै लो इम्प्युरिटी छ। अब के हुन्छ भने यो भनेको एकदम हाई इम्प्युरिटी भएको आइरन। हाई इम्प्युरिटी भएको आइरन भएको यसमा के हुन्छ भन्दाखेरि यो जुन आइरन छ नि यो के हुन्छ भन्दाखेरि हार्ड हुन्छ, यो हार्ड भयो। यो भनेको ब्रिटल, हार्ड पनि हुने भयो, अर्को भनेको चाहिँ ब्रिटल हुन्छ। ब्रिटल, ब्रिटल भने बुझ्छौ नि? ब्रिटल
डाइरेक्टै टुटिन्छ।
ह्यामरिङ गर्यो भने फुट्छ, ढुङ्गामा ह्यामरिङ फुट्छ, त्यसलाई भन्छ ब्रिटल। त्यो हार्ड पनि हुन्छ, ब्रिटल पनि हुन्छ। त्यसको मतलब आइरनमा जति धेरै इम्प्युरिटी बढ्यो त्यति नै त्यो आइरन हार्ड हुन्छ र ब्रिटल हुन्छ है। यो जुन प्युरेस्ट फर्म छ यो भनेको चाहिँ के हुन्छ त? मेलिएबल। सफ्ट लेखौँ पहिला, मेलिएबल लेख्छु अनि सफ्ट लेख्छु है त। यो मेलिएबल हुन्छ, अर्को भनेको चाहिँ सफ्ट हुन्छ, सफ्ट। त्यसो कुरा के भयो भने अब आइरनलाई हामीले युज गर्नु पर्यो भने चाहिँ है त, यो भनेको हार्ड फर्म अथवा ब्रिटल फर्म बढी युजफुल होला कि सफ्ट फर्म बढी युजफुल होला?
Soft form.
है, न सफ्ट युजफुल हुन्छ न हार्ड युजफुल हुन्छ।
Soft form.
हार्ड ब्रिटल जस्तो कि अब घर बनाउनु पर्यो, फलाम किनेर ल्यायो अनि त्यसलाई तिमीले बङ्गायो भने त्यो फुट्यो भने काम लाग्यो? लागेन। अर्को भने सफ्ट फर्म छ, चाहिने भन्दा बढी सफ्ट हुन्छ, अलिकति गऱ्यो बेन्ड भइहाल्छ नि, भुइँचालो आयो भने भत्किँदैन पिल्लर।
लागेन। हो।
भत्किन्छ।
त्यसको मतलब न यो न सफ्ट फर्म युजफुल हुन्छ न यो हार्ड फर्म युजफुल हुन्छ। यो बिचको जुन इन्टरमिडिएट छ नि हो, यो सबैभन्दा मोस्ट युजफुल हो। यो भनेको चाहिँ मोस्ट कमर्सियल फर्म भन्छ त्यसलाई, मोस्ट कमर्सियल। त्यो मोस्ट कमर्सियल फर्म किन भयो भने न यो नाइदर हार्ड हुन्छ नाइदर सफ्ट, बिचमा हुन्छ कि यसको प्रोपर्टी। कास्ट आइरन जस्तो ब्रिटल पनि हुँदैन, हार्ड पनि हुँदैन, रट आइरन जस्तो सफ्ट पनि हुँदैन। यसको मेलिबिलिटी, डक्टिलिटी, हार्डनेस सबै भनेको चाहिँ इन्टरमिडिएट भएको हुनाले यो खास गरेर कमर्सियल फर्ममा चाहिँ हामी सबैभन्दा बढी कसलाई युज गर्छौँ? स्टिललाई। त्यो घर बनाउनु परोस्, ब्रिज बनाउनु परोस्, ड्याम बनाउनु परोस्, न हामी कास्ट आइरन युज गर्छौँ न रट आइरन युज गर्छौँ, त्यहाँ युज गर्छौँ स्टिललाई। त्यसो एक दुईवटा युजको कुरा गरौँ यहाँनिर। त्यसो कास्ट आइरन युजै नहुने त होइन, त्यसको युज के होला त? युज के को लागि युज गर्छौँ त हामी कास्ट आइरनलाई, जुन हार्ड छ, ब्रिटल छ, कहीँ न कहीँ त युज हुन्छ, यसकै नेचरलाई हामी युज गर्छौँ। त्यसलाई सबभन्दा बढी कहाँ युज गर्छ भन्दाखेरि वेट्सहरू बनाउनलाई। वेट भने थाहा छ? 5 किलोको, 1 किलोको, 2 किलोको वेटहरू हुन्छ नि, जोख्ने वेट।
Yes sir, yes sir.
अनि वेट लिफ्टिङवाला पनि वेट भयो, वेटको लागि काम लाग्ने भयो। त्यसै गरी यो भनेको चाहिँ पाइप्सहरू बनाउनलाई, पाइप्स, पाइप भने चाहिँ हिम पाइप, ठुलो ठुलो ढलरवाला पाइप हुँदैन?
हजुर, आइरनको पाइप हो।
हो, त्यो त्यस्तो पाइपहरू बनाउनलाई युज गर्छ। त्यसै गरी अब टोइजहरू पनि भन्ने गर्छ, ठुलो ठुलो स्ट्याच्यु जस्तो क्या, टोइजहरू बनाउनलाई युज गर्छ। यो भएको चाहिँ रेलिङ्सहरू, रेलिङ्स, रेलिङ्स भनेर बुझ्छौ?
हो।
रेलिङ यही त होला नि स्पेलिङ। रेलिङ भने त्यो बार्ने क्या, त्यो सडकहरूमा हुन्छ नि बार, हो त्यो रेलिङ्सहरू बनाउनलाई युज हुन्छ।
हो।
खास गरेर वेट भयो, पाइप्स भयो, टोइज भयो, रेलिङ्सहरू बनाउनलाई किन युज गर्छ भने कास्ट आइरनमा खिया त्यति लाग्दैन कि, रस्टिङ चाहिँ अलिकति फ्री हुन्छ। यो चाहिँ कास्ट आइरनमा यति धेरै इम्प्युरिटी हुन्छ नि, यति धेरै हार्ड हुन्छ यो कि यसमा खिया लाग्दैन। त्यो खिया लाग्ने भनेको स्टिलमा हो र रट आइरनमा हो है त। सबभन्दा बढी त रट आइरनमा बढी खिया लाग्छ। एनिवे, यो भनेको चाहिँ रस्टिङ अलिकति फ्री हुने भएको हुनाले वेट्सहरू बनाउनलाई, पाइप्सहरू, टोइजहरू र रेलिङ्सहरू बनाउनलाई यो युज हुन्छ। त्यसो स्टिल के को, पहिले यतापट्टि जाउँ, यो के को लागि युज गर्छ होला त? यो रट आइरन त्यो सफ्ट छ, मेलिएबल छ, डक्टाइल छ। यो चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि तारहरू बनाउनु, के को तार भन्दाखेरि पियानो वेयर भयो होइन, पियानोको तार बनाउनु पर्यो, गिटारको तार, गिटार वेयर बनाउनु पर्यो होइन र। त्यस्तै गरेर यो भनेको चाहिँ के भन्दाखेरि वायर नेटिङ भन्ने थाहा छ? वायर नेटिङ, जाली बनाउने के, जाली है, जालीहरू बनाउनु पर्यो भने त्यहाँनिर यो के मेलिएबल छ, डक्टाइल छ, इजिली बेन्ड हुन्छ, त्यो वायर नेटिङ्सहरूको लागि भयो। अनि म्याग्नेट हुन्छ नि, म्याग्नेट हो, यो म्याग्नेट बनाउनलाई युज हुन्छ, ठिक छ। त्यो भनेको मेलिएबल फर्म जुन छ त्यो मेलिएबल जहाँनिर हामीलाई चाहिन्छ त्यहीँ युज गर्छौँ है त। त्यो पियानो वायर बनाउनलाई गिटार वायर होइन, वायर नेटिङ भन्ने गर्छ। म्याग्नेट बनाउनु पर्यो भने चाहिँ हामी रट आइरन युज गर्छौँ। त्यसो भए स्टिल कहाँ युज हुन्छ त? यो बस हो, कन्स्ट्रक्सन नै लेखौँ त ल।
कन्स्ट्रक्सन।
कन्स्ट्रक्सन पर्पजको लागि जति पनि बिल्डिङ्सहरू बन्छ, ड्याम बन्छ होइन, ब्रिज बन्छ, ठुला ठुला मल बन्छ होइन, त्यो सबैमा हामी स्टिल युज गर्छौँ। जस्तो कि बुर्ज खलिफा भयो नि, बुर्ज खलिफा है, बुर्ज खलिफा बनाउनलाई पनि स्टिल युज गर्ने हो होइन। हाम्रो अब यताको हाइड्रो ड्याम बनाउनु पर्यो भने स्टिल युज गर्ने हो, हाम्रो घर बनाउनलाई पनि स्टिल युज गर्ने हो। एक्चुअली स्टिल भनेको सबैभन्दा मोस्ट कमर्सियल फर्म हो आइरनको है त। कास्ट आइरन पनि एकदम थोरै युज हुन्छ, रट आइरन पनि थोरै युज हुन्छ। आइरनलाई हामी जनरली के को फर्ममा युज गर्ने गर्छौँ? स्टिलको फर्ममा है त। अनि यो काट्ने औजार हुन्छ नि, खुकुरीहरू, खुकुरी तरबारहरू होइन, त्यो चाहिँ कुन आइरन होला भन्न त?
Cast iron.
यस, कास्ट आइरन नै हो, किनभने त्यो त हार्ड हुन्छ नि त।
ल,
नहोला त्यो।
स्टिल।
स्टिलको हो जस्तो लाग्यो।
यो कटलरी, कटलरी भने बुझ्छौ नि?
यस।
कटलरी भने काट्ने औजार क्या, सबै काट्ने औजारलाई भन्छ कटलरी है।
ए।
कटलरी बनाउनलाई पनि हामी युज गर्छौँ स्टिल लाइन है त। किन है विचार गर न, काट्ने औजार हार्ड, यो कास्ट आइरन किन नबनाउने? त्यो कास्ट आइरन
Iron.
त्यो आफै टुट्यो भने
फुट्छ, फुट्छ नि, त्यो ब्रिटल होइन त, फुट्छ।
आफै फुट्छ फेरि। हो।
रट आइरनको बनायो भने के होला?
त्यो फेरि त्यो।
धार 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 भुत्तिन्छ क्या त्यसको होइन, अलिकति काट्यो धार गइहाल्छ।
Yes.
हो, त्यो रट सफ्ट पनि काम लागेन, हार्ड पनि काम लागेन, इन्टरमिडिएट वाला बढी काम लाग्छ है त।
हो।
त्यो सबै कन्स्ट्रक्सन पर्पजको लागि होइन। वेपन्स भनेको चाहिँ, वेपन भन्ने अरू पनि अर्थ हुन्छ, कटलरी भनेको काट्ने औजारहरू, तरबार चक्कुहरू बनाउनु पर्यो भने चाहिँ हामी स्टिललाई युज गर्ने गर्छौँ। ल, त्यो भयो थ्री फर्म्स अफ आइरन होइन। त्यसको मेन कुरा चाहिँ कम्पोजिसन सम्झ है यसमा। युजेसहरू चाहिँ मैले यतिकै भनिदिएँ होइन, मेन कुरा चाहिँ यसको पर्सेन्टेज हो है त। पर्सेन्टेज चाहिँ थाहा पाउनुपर्छ है। अलिकति बुक अनुसार अलिकति पोइन्ट थोरै थोरै तलमाथि पर्न सक्छ, त्यो मोटामोटी यसको कम्पोजिसन यही हो। त्यो कहिलेकाहीँ जस्तो कि अब कास्ट आइरनमा काहीँ 2.5देखि लिएर 5%सम्म लेखा हुन्छ है त। त्यो अलिकति तलमाथि डेटा हुनसक्छ, त्यो मोटामोटी कम्पोजिसन चाहिँ हो पिग, स्टिल र रट आइरन।
सर, यो कास्ट आइरनको हामीले यो अदर इम्प्युरिटिजहरू चाहिँ लर्नै गर्नुपर्ने हो?
के चाहिँ?
कास्ट आइरनको यो अदर इम्प्युरिटीहरू छ नि, जस्तै सल्फर भयो, सिलिकन भयो, फोस्फरस, म्याग्निजहरू, यो लर्नै गर्नुपर्ने हो? अरूको चाहिँ छैन नि त?
होइन, यो इम्प्युरिटी त सबैमा छ नि। यहाँ पनि त यो इम्प्युरिटी भनेको छ नि, यो त्यो के हो त? यो कार्बन एन्ड अदर इम्प्युरिटी त हो नि। यो जुन हामीले भनेको छ नि, यो पनि कार्बन एन्ड अदर इम्प्युरिटी त हो नि। त्यसमा चाहिँ सबभन्दा धेरै, यसमा कम, सबभन्दा कम यसमा भनेको आइरनमा जुन इम्प्युरिटी हुन्छ त्यो भनेको carbon and other impurity भनेको चाहिँ यो
यस सर, यस सर, बुझ्यो।
है। सबैमा छ इम्प्युरिटी त, यसमा सबभन्दा धेरै, यसमा अलिकति कम, सबभन्दा कम यसमा। चाहिँ कार्बन एन्ड अदर इम्प्युरिटी किन लेख्छ मैले भनेको थिएँ नि अघि, चाहिँ कार्बन सबभन्दा धेरै हुन्छ अनि अदर इम्प्युरिटी भनेको चाहिँ सल्फर, सिलिकन, फस्फोरस, माइन चाहिँ थोरै हुन्छ है त। त्यो पाँचवटा इम्प्युरिटी हो कि यो आइरनको। कास्टमा सबभन्दा धेरै, स्टिलमा थोरै, रट आइरनमा सबभन्दा थोरै। ल ल, त्यसो भए आजलाई यति गरौँ। अब त्यसो भए हामी अब पढ्छौँ, के पढ्छौँ होला? अब हामीले पढ्ने भनेको चाहिँ स्टिल कसरी बनाउँछ, किनकि रट पिग आइरन त कसरी बनाउँछ थाहा भइहाल्यो हो। अब स्टिल कसरी बनाउँछ त्यो थाहा पाउनु पर्यो, रट आइरन कसरी बनाउँछ त्यो थाहा पाउनु पर्यो हो। स्टिलको पनि कुरा गरौँला, रट आइरनको पनि कुरा गरौँला, कसरी बन्छ है त। त्यो भोलि हामी पढ्छौँ म्यानुफ्याक्चर स्टिल है त। ल।
Okay sir.
Thank you so much sir.
हुन्छ sir.
Refining गर्ने होइन?
हजुर,
सर।
रिफाइनिङ।
रिफाइनिङ
सर, त्यो जोन अफ रिडक्सनमा कति टेम्परेचर थियो भनिदिनु न एकचोटि।
जोन अफ रिडक्सनमा 600देखि लिएर 800।
ए हस्, thank you.
मोटामोटी त्यही रेन्जमा छ। के
Thank you sir, good night sir.
एकजनाले के सोध्दै थियो रिफाइनिङ?
होइन, रिफाइनिङ पढ्ने होइन यसको।
अब यहाँ मलाई एउटा कुरा भन है त। ल, यसलाई म मेट्दैछु है। यसलाई मलाई एउटा कुरा भन्नु है त, के कुरा आँखाकै अगाडि हुन्छ होइन? हेर त, यसबाट यो बनाउनु भनेकै रिफाइनिङ गर्नु होइन? अनि यसबाट यो बनाउनु भनेकै रिफाइनिङ गर्नु होइन? इम्प्युरिटी त रिमुभ गर्दैछौ नि, आइरन त आइरनै हो। यहाँ धेरै इम्प्युरिटी छ, त्यसलाई थोरै इम्प्युरिटी बनाउने, अझै थोरै बनाउने, त्यो इम्प्युरिटीलाई घटाउनु भनेकै रिफाइनिङ होला। हो, त्यही त भोलि पढ्नु छ त स्टिलमा। त्यो कास्ट आइरनलाई स्टिल बनाउनु भनेकै रिफाइनिङ हो कि होइन भन त?
Yes sir, yes sir,
यही त रिफाइनिङ हो नि। हो, त्यही त हामी भोलि पढ्छौँ कि पिग आइरनलाई स्टिलमा कन्भर्ट कसरी गर्ने, मतलब पिग आइरनलाई रिफाइनिङ गरेर के बनाउने हो त? स्टिल बनाउने हो क्या एक्चुअली। अझ यसलाई फर्दर रिफाइन गरिदियो भने के भन्छ?
Wrought iron.
रट आइरन भन्छ। यही कुरा हामी भोलि पढ्छौँ, त्यो रिफाइनिङ कसरी गर्छ होइन, स्टिल म्यानुफ्याक्चर कसरी गर्छ।
Okay sir, thank you so much sir.
ल, बाँकी हामी भोलि पढौँ।
Yes sir.
च्याटमा के आएको थियो? च्याट पनि हेरिएन। स्टिल, ल ठिक छ।